देवदह नगरपालिका पशुपालनमा अग्रणी स्थान हो। यहाँहरूले अन्त पनि हेर्नुभयो भने देवदह नगरपालिकामा जति दुध उत्पादन अन्य क्षेत्रमा चाहिँ भएको पाइँदैन। स्थानीय निकायको स्थानीय चाहिँ तहको हिसाबले हेर्नुभयो भने होइन, जिल्लाको हिसाबले हेर्दा अरू भेट्ला, तर हामीले त्यही क्षेत्रलाई हामीले बुझेका छौँ। कृषि क्षेत्रमा एउटा समस्या के हो भने यसमा परिवर्तन ठुलो चुनौती छ, कसैले सजिलै काम गर्न सक्दैन, किनभने यसमा धेरै मान्छेको इन्भल्भमेन्ट चाहिन्छ। बाटो निर्माण गर्ने केही छैन, पैसा छुट्यायो, ठेक्का लगाइदियो, ठेकेदारले गर्छ। तर यहाँ किसानको इन्भल्भमेन्ट चाहिन्छ, सामाजिक सबै समाजको इन्भल्भमेन्ट चाहिन्छ, हाम्रो पनि सक्रियता चाहिन्छ, निर्वाचित जनप्रतिनिधि चाहिन्छ। त्यस कारणले कृषि क्षेत्रलाई परिवर्तन गर्ने एउटा ठुलो चुनौती छ। यो चुनौती स्थानीय सरकारले मात्रै पार गर्न सक्दैन। यहाँ भएका सबै किसान दाजुभाइको हातेमालो, यो क्षेत्रमा काम गर्ने सबै वर्ग समुदायको हातेमालो आवश्यक छ। र पशुपालनको क्षेत्रमा नस्ल सुधार नगरेसम्म किसान माथि आउँदैनन् भन्ने कुरा देवदह नगरपालिकाले बुझेको छ। र हामीले पशुपालनको क्षेत्रमा चाहिँ अहिले गाईलाई पहिलोचोटि एउटा चाहिँ चेक गरौँ भनेर हामीले सेक्स सिमेन अमेरिकाबाट ल्याएका छौँ। सेक्स सिमेनको अर्थ के छ भने बाछी नै जन्माउने, त्यो पनि उच्च नस्लको बाछी जन्माउने, बहर नजन्मिने खालको हामीले सेक्स सिमेन अमेरिकाबाट ल्याएर किसानलाई फ्रीमा दिएका छौँ, जुन कि हाम्रो 2700-2800 रुपियाँ एउटा डोजको पर्छ। त्यसको सक्सेस दर रेट चाहिँ कम छ, तर जन्मन्छ, जन्म्यो भने बाछी जन्मन्छ, बाछी मात्र जन्मन्न, उच्च नस्लको जन्मन्छ भन्ने एउटा चाहिँ विश्वास छ। अब यसको पनि पुरै 4वटा साइकल छ, 5 वर्ष एउटा साइकल पुरा गर्नलाई हामीलाई 5 वर्ष लाग्छ। अब त्यो पुरा गरेर यसले नतिजा दिने बेलासम्म अब हामीले हेर्न सक्ने कि नसक्ने, यसको नतिजा कस्तो आउने, त्यो पनि एउटा परीक्षाको विषयवस्तु हाम्रो लागि बनेको छ। अहिले हामीले हेरेका छौँ कृषि क्षेत्रमा हाम्रा भएका ज्ञान केन्द्र, ध्यान केन्द्रहरू, नार्कले गरेको कामहरू। अस्ति भर्खरै न्युज आइरहेको थियो, मकै एकदम राम्रो भयो तर गेडा कहाँ लाग्यो, माथि फुलमा लाग्यो। त्यो कसले हेरिदिने? स्थानीय तहसँग त नस्लको बारेमा चेक गर्ने त त्यो मेकानिजम छैन नि। त्यस कारणले नेपालमा आउने नस्ल कस्तो ल्याउन दिने, कस्तो बिउ ल्याउन दिने, कस्तो बिउ कसलाई जिम्मा दिने, कुन निकायलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ अब गम्भीर भएर हामी सबैले सोध्नुपर्छ। हामीसँग भएको सम्भावना भनेको देवदहको हकमा कृषि नै हो। कृषिकै माध्यमद्वारा युवाहरूलाई रोजगार सिर्जना गर्न सकिन्छ, स्वरोजगार बनाउन सकिन्छ र चाहिँ पर्यटनको माध्यमद्वारा यहाँ धेरै रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ। त्यही तरिकाले देवदह नगरपालिका अगाडि बढेको छ र नारा पनि त्यही तरिकाले तय गरेका छौँ। कृषि पर्यटन र पूर्वाधार समृद्ध देवदहको मूल आधार भनेर हामीले नारा बनाएका छौँ। अब पूर्वाधारमा हामीले धेरै कुराहरू गर्छौँ, तर सबैलाई सडक चाहिएको छ, सबैलाई चाहिँ बिजुली बत्ती चाहिएको छ, सबैलाई पिउने पानी चाहिएको छ सबभन्दा पहिला। र त्यसपछि बल्ल जहाँ इन्कम हुन्छ त्यो ठाउँमा हामीले इन्जेक्ट गरेका छौँ। देवदह नगरपालिकामा सडकको पूर्वाधार लगायत हामीले गर्व गर्न सक्ने के हो भने मलाई लाग्छ हामीले आह्वानै गरेका छौँ, नगरपालिकाभित्र कहीँ पनि बत्ती नबलेको छ भने भन्नुहोस् भनेको छ। हामी पहिलो वर्ष यहाँ लो भोल्टेजको ठुलो समस्या थियो, नगरपालिका आफैले चाहिँ ट्रान्सफर्मर किनेर लिएर आएर जहाँ जहाँ लो भोल्टेज छ त्यहाँ त्यहाँ चाहिँ हामी ट्रान्सफर्मर जडान गऱ्यौँ र लो भोल्टेजको समस्या समाधान गऱ्यौँ। अनि विद्युत विस्तारको सन्दर्भमा चाहिँ यहाँको विद्युत वितरण चाहिँ कार्यालयसँग विद्युत विभाग चाहिँ वितरण शाखासँग समन्वय गरेर सबै ठाउँमा चाहिँ बिजुली बत्तीको चाहिँ प्रबन्ध गरेका छौँ। देवदह नगरपालिकामा खानेपानीका सन्दर्भमा पनि अहिलेसम्म हाम्रो ठ्याक्कै नपुगेको भनेको 11 नम्बर वार्ड र 12 नम्बर वार्ड हो। 11 नम्बर वार्डमा हामीले ओभरहेड ट्याङ्क समेत बनाउने काम यो सङ्घीय सरकारको हाम्रो खानेपानी डिभिजन कार्यालय मार्फत सर्वे डिजाइन गराएर 11 नम्बरमा बोर पनि भएर ओभरहेड ट्याङ्क बनिसकेको छ र 12 नम्बरमा यो वर्ष चाहिँ बोर हुने गरी काम अगाडि बढेको छ भने लगभग खानेपानीको लागि, पिउने पानीको लागि 100% चाहिँ होइन, तर सबै वडाहरूमा चाहिँ पहुँच भयो। अब त्यसलाई चाहिँ 100% कसरी गराउन सकिन्छ भन्ने सन्दर्भमा हामी आफै पनि काम गरेका छौँ।
यो 32 महिनाको दौरानमा हामीसम्म आएका मुद्दा भनेको धेरै मुद्दाहरू चाहिँ जग्गाको खिचालो सम्बन्धी विवादहरू आएका छन्। त्यो सँगसँगै लेनदेन अनि घरेलु हिंसा लगायत सम्बन्ध विच्छेद जस्ता मुद्दाहरू हामीसँग आएका छन्। 2074 दफा 47 को उपदफा 1 बमोजिम हामीलाई 13वटा मुद्दाहरू हामी न्यायिक समितिले निरूपण फैसला गर्न पाउने अधिकार छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 बमोजिम हामी न्यायिक समितिमा 12 प्रकारका विवादहरू हामी मेलमिलापको माध्यमबाट मात्रै निरूपण गर्न पाउने क्षेत्र अधिकार रहेको छ। जग्गाको यो जग्गा किचालोको विवाद चाहिँ हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर रहेको हुँदा हामी एउटा मेलमिलापको माध्यमबाट मात्रै निरूपण गर्छौँ। हाम्रो यहाँ 12वटा वडाहरू छन्। हाम्रो 12वटा वडामा 75जना सूचीकृत भएका मेलमिलापकर्ताहरू हुनुहुन्छ। हामी 1 देखि 12 नम्बर वडासम्म मेलमिलाप संयोजकहरू न्यायिक समितिले चुनेका छौँ र उहाँहरूबाट हामी सहमति दुवैजनाको जित जितको सहमति गराउँछौँ। यदि सहमति हुन सकेन भने हामी न्यायिक समितिले एक चरण छलफल गराउँछौँ र हुन सकेन भने हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर भएको हुँदा हामी चाहिँ जिल्ला अदालत पठाउँछौँ।
चालु गरेर दुईटा शीर्षकमा पैसा हुन्छ हैन। यस वर्षको भनेको आर्थिक वर्ष 75-76 को लागि पुँजीगततर्फ 38,63,56,000, त्यसै गरी चालुतर्फ 49,06,22,000 गरेर कुलमा चाहिँ 87,69,78,000 रुपियाँको यो वर्षको हाम्रो बजेट रहेको छ। यसमध्ये चालु चाहिँ अलिकति बढी जस्तो पनि देखिएला, फेरि 49,06,22,000। यस अन्तर्गत हाम्रा कार्यक्रमकै खर्चहरू पनि हुन्छन्, त्यो भए हुनाले चालु चाहिँ अलिकति बढी जस्तो देखिएको अवस्था छ। त यसमा कार्यक्रमकै खर्च भएको हुनाले सबै फेरि चालु कार्यालय सञ्चालनकै मात्रै पैसा चाहिँ होइन यो, त्यो पनि म यहाँलाई अनुरोध गरौँ। त अब पूर्वाधारको क्षेत्रमै पूर्वाधारमा पनि सडक निर्माण, अब सडकलाई फेरि सबैभन्दा बढी विकासको आवश्यकता सडक छ भने अरू धेरै प्रकारका विकासहरू आइहाल्छन् भन्ने खालको मानसिकताहरू पनि हामी गबन छौँ। त्यो भएर पूर्वाधार क्षेत्रभित्र पनि सडक निर्माणका कामहरू धेरै छन्। यस अन्तर्गत अब हाम्रा वडा कार्यालय भवनहरू लगायतका विषयहरू यसमा पर्छ। त्यस्तै गरी त्यसपछि अब सामाजिक विकासको कुरा भयो।
कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद सर।
32 महिना भयो यहाँहरू निर्वाचन जितेर आउनुभएको। जनताका बिचमा गरेका प्रतिबद्धताहरू के के पुरा गर्नुभयो, के के बाँकी छन्?
जनताका बिचमा गरेका प्रतिबद्धताहरू अनुसार काम गरेका छौँ होइन। अब वादाहरू त धेरै छन्, ती सबै वादाहरू पुरा होला नहोला, तर प्राथमिकतामा राखेर हिजो गरेका वादाहरूलाई अगाडि बढाउने सन्दर्भमा ती गर्दै पनि गएका छौँ, पुरा पनि भइरहेका छन्।
के उल्लेखनीय तीनवटा भन्न लायक कामहरू बताउनुहोस् न, के के गर्नुभयो?
उल्लेखनीय त गरेका कामहरू सबै उल्लेखनीय नै छन् होइन। तिनवटा काममध्ये सबभन्दा पहिला हामी आइसकेपछि सेवा प्रवाहको सन्दर्भलाई अलिकति महत्त्वका साथ हेऱ्यौँ। हिजो नगरपालिका सञ्चालनमा रहँदाखेरि जम्मा दुई ठाउँबाट संयुक्त रूपमा सेवा सञ्चालनमा थियो। हामी आइसकेपछि त्यसलाई दुईटालाई दुई दुईवटा वार्डको संयुक्त रूपमा सञ्चालन गरेर अरू सबै ठाउँमा वार्ड कार्यालयको व्यवस्थापन गऱ्यौँ। त्यो पनि यहाँ रहेका सामुदायिक भवनहरूलाई प्रयोग गरेर नगरपालिकालाई आर्थिक बोझ नपर्ने गरी सबै वार्डबाट सेवा पाउने गरी चाहिँ सेवा प्रवाह गऱ्यौँ। अनि आधारभूत स्वास्थ्य र चाहिँ शिक्षाको सन्दर्भमा पनि हामीले उल्लेखनीय काम गऱ्यौँ। त्यतिखेर
यहाँको शिक्षा क्षेत्रको अवस्था के छ? कस्तो शिक्षा नीति पास गर्नुभयो यहाँहरूले?
एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। वास्तवमा शिक्षाका बारेमा नीति निर्माण गर्दा हामीले नगर शिक्षा ऐन नै बनाएका छौँ र त्यो बनाउने सन्दर्भमा यहाँ भएका सरकारवाला पक्षहरू, शिक्षासँग सरकार राख्ने यहाँका बौद्धिक व्यक्तित्वहरू, शिक्षाका विज्ञहरू र चाहिँ यहाँका सामुदायिक र संस्थागत विद्यालयहरू सबैलाई एकै ठाउँमा राखेर अब हामीले अवलम्बन गर्ने शिक्षा नीति कस्तो बनाउँदाखेरि बेस्ट हुन्छ, प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा हामी नीति निर्माण गऱ्यौँ। तर पछिल्लो समय अलिकति जटिलता त्यो क्षेत्रमा के देखिएको छ भने स्थानीय तहको एकल अधिकारको सूचीमा रहेको माध्यमिक तहको शिक्षा हामीले जानेको त्यो थियो र त्यही अनुसार नै हामी अगाडि बढ्नुपर्छ र प्राविधिक शिक्षाका सन्दर्भमा पनि मावि तहसम्म स्थानीय तहले त्यो निर्णय गर्न सक्छ, निर्णयलाई कार्यान्वयन गर्न सक्छ, व्यापारमा उतार्न सक्छ भन्ने हामीलाई लागेको थियो। तर आज 32 महिनासम्म यहाँसम्म आइपुग्दाखेरि समृद्धिलाई चाहिँ योगदान गर्ने महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा हो र शिक्षाका सन्दर्भमा शिक्षा समायोजनदेखि लिएर शिक्षक भर्नाका सन्दर्भमा, विद्यालय मर्ज गर्ने सन्दर्भमा अथवा हामीले बनाएका नीतिहरूलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा थुप्रै ठाउँमा दुविधाहरू निर्माण भएका छन्, टसल निर्माण भएको छ। अब सोचे जस्तो काम गर्न सकिएको छैन। तथापि हामीले जगदेखि नै शिक्षालाई जगदेखि नै चाहिँ बलियो बनाएर लानुपर्छ भन्ने सोचेर बाल शिक्षामा अध्ययनरत विद्यार्थीहरूका लागि हामीले स्पेसल कार्यक्रममा सामुदायिक विद्यालयमा आकर्षण रहोस् विद्यार्थीको भनेर हामीले खाजादेखि लिएर टिफिनदेखि लिएर आवश्यक पर्ने शिक्षकहरूको व्यवस्थापनदेखि लिएर कक्षा कोठाहरूको चाहिँ डेकोरेसनका जुन 6 कर्नर विद्यार्थीहरूलाई EGRP मोडलमा जुन नेपाल सरकारको एउटा राष्ट्रिय कार्यक्रम थियो, त्यो कार्यक्रमलाई टेवा पुग्ने तरिकाले बहुत महत्त्वको साथ, धेरै महत्त्वको साथ ती कार्यक्रम अगाडि बढाएका छौँ। पूर्वाधार निर्माणका सन्दर्भमा पनि अनुगमन गरिकन आवश्यकताका आधारमा सबभन्दा पहिलो प्राथमिकतामा के राख्ने भन्दाखेरि शौचालय, त्यहाँको पानी, त्यसपछि विद्युत, अनि त्यसपछि गएर कक्षा कोठाहरू अथवा चाहिँ टिनको छानामुनि रहेका विद्यार्थीहरूलाई त्यसबाट मुक्त कसरी गर्ने भन्ने सन्दर्भमा पूर्वाधारकोतिर पनि र यतापट्टि अध्ययन अध्यापन गराउनेतिर पनि हामीले गर्न सक्ने गरेका छौँ भने अहिले यो वर्षबाट कक्षा र 9 र 10लाई चाहिँ नि स्मार्ट एजुकेसनको रूपमा विकास गर्ने गरी हामीले स्मार्ट बोर्डबाटै अध्ययन अध्यापन गराउने गरी शिक्षकहरूलाई तालिम चाहिँ दिइरहेका छौँ। यतापट्टि चाहिँ त्यो प्राविधिक रूपमा चाहिँ सबै विद्यालयहरूमा इन्टरनेटको पहुँच गराएर चाहिने पूर्वाधारको चाहिँ विकास गरिरहेका छौँ। अब यो सन्दर्भमा
सरकार प्रदेश सरकारको कुरा नभइकन हाम्रो समाजमा यस्तो खालको शिक्षा भयो कि सदैौँदेखि जो पढ्दै आए, एउटा हाम्रो समाज कतातिर बरालिरहेको थियो भने राज्य पुनर्संरचनाभन्दा पहिले छोराले ब्याचलर गरेको छ, डिग्री गरेको छ, तर कहीँ खरदारमा सुब्बामा जाँच दिन्छ, फेल हुन्छ। राजनीति गर्न पनि ऊ सक्षमता ठान्दैन, गाउँघरमै खुम्चेर बसेको छ। घरमा जाँड खाएर श्रीमती भतभती पिट्छ, बाउले गोबर सोर्छन् र बिहान दुध बोकेर स्थानीय बजारमा जान्छन्, तर त्यो छोरो म पढाइ लेखाएको छु भनेर काम गर्दैन। त्यस्तो चिजलाई चिर्न त्यो जो नीति एक प्रकारको त्यो पनि फेलियर सामाजिक नीति हो। पढे लेखेको मान्छेले केही गर्नुहुन्न, म ठुलो मान्छे भनेर काम पनि गर्दैन। बुढो बाले दुध बोकेर जानुहुन्छ, गोबर सोर्नुहुन्छ, श्रीमतीलाई भतभती पिट्छ, पढे लेखेका मान्छे उसको आफ्नो अहङ्कार, तर लेखेर पास कहीँ पनि गर्दैन। त्यो क्वालिटी सर्टिफिकेट छ, क्वालिटी छैन। त्यो चिज सुधार्नलाई तपाईँ त 753 सरकारमध्येको एउटा सरकार प्रमुख हो, कस्तो शिक्षा नीति पास गर्नु हो यो भन्न बोलाउन खोजेको मैले तपाईँलाई।
होइन, दुईटा कुरा छ। यसमा महत्त्वपूर्ण कुरा के छ भने सामाजिक परिवेश कसरी अगाडि बढिरहेको छ भन्ने कुरा पनि हुन्छ। सरकारले गर्न पर्ने कुराहरू सरकारले गर्न पर्ने हुन्छ। वास्तवमा मोडर्नका नाममा होइन, युग परिवर्तनका नाममा, नयाँ कुराका नाममा हामीले हाम्रा विद्यार्थीहरूलाई कसरी मोटिभेट गऱ्यौँ, कसरी उनीहरूलाई सानैदेखि हुर्कायौँ, कसरी लालन पालन गऱ्यौँ, कसरी सामाजिक परिवेश निर्माण भइरहेको छ भन्ने पनि एउटा महत्त्वपूर्ण पाटो चाहिँ छ। हामीले हिजैदेखि अवलम्बन गरेको शिक्षा नीतिका कारणले शिक्षा चाहिँ दियौँ, ज्ञानी बनाउन सक्यौँ कि सकेनौँ भन्ने एउटा कुरा छ। अर्को कुरा हामीले पढेको शिक्षा व्यवहारमा उतार्ने लायक भयो कि भएन भन्ने अर्को महत्त्वपूर्ण कुरा छ। अलिकति यो सामाजिक परिवेशमा जोडिएका कारणले हिजो हामीले दिएको शिक्षा सबैलाई के लाग्यो भने इङ्ग्लिस मिडियम नै हुनुपर्छ, इङ्ग्लिस पढ्न जान्यो भने चाहिँ त्यो चाहिँ जानेको ठहरिन्छ भन्ने तरिकाले चाहिँ धेरै विद्यालयहरू स्थापना भए। सामुदायिक विद्यालयमा नेपाली मिडियममा पढाइ हुने ठाउँमा इङ्ग्लिस मिडियम सुरु हुनु पनि गए। र विद्यार्थीलाई के सपना, बच्चालाई के सपना सानोदेखि देखाइयो भने जसले पनि बच्चालाई समातेर बाबु तिमी के हुने भन्दा म पाइलट हुने, बाबु तिमी के हुने म इन्जिनियर हुने, बाबु तिमी के हुने म चाहिँ नि डक्टर हुने। यो किसिमले समाज मोटिभेट भएको छ क्या। मैले भन्नु खोजेको के हो भने हामीसँग भएको सम्भावनाहरू र हाम्रो यहाँको आवश्यकतालाई बुझेर हामीले बच्चाहरूलाई त्यसरी मोटिभेट गर्न सक्नुपर्छ, अनि बल्ल उसले बाबुआमाको बिडो थाम्न सक्छ। आज हामी सबै किसान, आज हामीले हाम्रो परिचय पत्रमा, राष्ट्रिय परिचय पत्रमा हेऱ्यौँ भने इभन पासपोर्ट बनाउँदा फेरि चाहे उद्योगी होस्, चाहे व्यापारी होस्, चाहे शिक्षक होस्, चाहे पत्रकार होस्, चाहे वकिल होस्, तर लेख्ने गरिन्छ कृषि, होइन? तर बाबु तिमी के गर्ने भन्दा म भोलि पढेपछि म कृषिमा योगदान गर्छु। एउटा पनि बच्चा तयार गरिएन नि त। मानसिक रूपमा तयार नभएको मान्छेले उसले व्यवहारमा उतार्न सक्दैन। त्यस कारण यो परिवेशलाई पनि परिवर्तन गर्न जरुरी छ। अब हामीले दिने शिक्षा चाहिँ यहाँ भएको पर्यटनमा आधारित, यहाँ भएको चाहिँ कृषिमा आधारित अथवा यहाँ भएका अरू स्थानीय तहसँग भएका सम्भावनामा आधारित रहेर हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो मान्यता हो। तर त्यसलाई अब चिर्नको लागि देवदह नगरपालिकाले अहिले के छ भने हाम्रो आफ्नै पाठ्यक्रम पनि तयार गऱ्यौँ। विशेषतः भगवान गौतम बुद्धको मावली स्थलको रूपमा परिचित देवदह नगरपालिकाका थुप्रै ऐतिहासिक पर्यटकीय चाहिँ क्षेत्रहरू छन्, पुरातात्विक क्षेत्रहरू छन्, त्यसको स्थानीय रूपमा पहिचान पनि दिने र बच्चाहरूलाई स्कुलदेखि नै ज्ञानी बनाउने, बुद्धका पञ्चशीलका कुराहरू सानैदेखि अध्ययन गर्ने, हत्या हिंसा अथवा बलात्कार अथवा चाहिँ त्यस्ता नचाहिने क्रियाकलापमा लाग्नुहुन्न र ज्ञानी बन्नुपर्छ भन्ने खालको संस्कार दिने खालको शिक्षा हामीले देवदह परिचय र बुद्ध शिक्षा नामको एउटा पाठ्यक्रम यता सुरु गऱ्यौँ। अर्को के गर्यौँ भने अब आउने सेसनदेखि वैशाखदेखि हामीले सबै सामुदायिक र संस्थागत विद्यालयहरूमा नैतिक र सामाजिक शिक्षालाई नेपालीमा पढाउने गरी, अब नेपालीमा बुझाउने गरी, उसले आफूले पढेका अध्ययन गरेका कुराहरूलाई व्यवहारमा उतार्ने गरी सिकाउन जरुरी छ भनेर हामीले त्यसलाई पनि अब नेपालीमा नैतिक र सामाजिक विषयलाई हामीले अघि भने चाहिँ गरेर फेरि नेपालीमै अब अध्ययन अध्यापन गराउने। यो संस्थागत विद्यालय मात्रै होइन, सामुदायिक विद्यालय मात्रै होइन, संस्थागत विद्यालयमा समेत अब नेपालीमै चाहिँ पढाउने भन्ने गरी हामी गर्ने सबै यहाँ भएका विद्यालयहरूसँग बसेर एउटा सहमति गरेर अगाडि बढायो। यसलाई बाध्यकारी होइन, अब विद्यालयले अभिभावकले पनि त्यसलाई एक्सेप्ट गरेको अवस्था छ, किनभने पढ्न जानेको छ, डिग्री ल्याएको छ, पास भएको छ, तर व्यवहारमा कहीँ पनि लागु हुँदैन, कहीँ पनि लान सकिन्न भन्ने विषयवस्तु एउटा महत्त्वपूर्ण कुरा अब पब्लिकले पनि बुझ्न थाल्यो, अब समाजमा भएका बुद्धिजीवी वर्गले पनि बुझ्न थाल्यो। अब शिक्षाले मात्रै होइन, ज्ञानसहितको शिक्षा चाहिन्छ। ज्ञानसहितको शिक्षाले मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्ने एउटा सङ्कल्प पनि चाहिन्छ। त्यो व्यवहारमा उतार्ने सङ्कल्पका लागि समुदाय तयार हुनुपर्छ यहाँ। किनभने मेरो सबै बच्चा बच्चीहरूले जागिरै गर्नुपर्छ भन्ने जबसम्म परिवारको पनि अथवा समाजको पनि मानसिकता रहन्छ नि, तबसम्म चाहिँ यो समस्या समाधान भएर जाँदैन। त्यस कारण त्यो बुझाउन सक्ने खालको हाम्रो मुलुकको चाहिँ सम्भावना, मुलुकमा भएको सम्भावना, हाम्रा आवश्यकताहरू र त्यो अनुसारको चाहिने शिक्षा अहिलेको आवश्यकता र त्यो सन्दर्भमा स्थानीय तहले केही केही ज्येष्ठ पाठ्यक्रमहरू स्थानीय तहको आवश्यकता हेरिकन बनाउन सक्ने र त्यसलाई लैजान सक्ने गरी तयार हुनुपर्ने ठाउँमा अब यहाँ अझै पनि धेरै ठुलो जटिलता छ। अब माथिको कुरा नगरौँ भन्ने कुरा गर्नुभयो होइन। अब त्यही कुरा अहिले हामीले कक्षा 8 को परीक्षा सञ्चालन गरिरहेछौँ। कक्षा 8 को परीक्षा नगरपालिका आफैले सञ्चालन गरिरहेको छ। अब कक्षा 8 को परीक्षा समेत कसरी सञ्चालन गर्ने भनेर निर्देशिका पास गरेर सङ्घीय सरकारले पठाउँछ। त्यति त हामीले गर्न सक्थ्यौँ नि त। कमसेकम त्यसमा बरु देशभरि एकरूपता ल्याउने एउटा मोडल यो हो है, यो मोडल हो, यसमा रहेर तपाईँहरूले कानुन निर्माण गरेर कार्यविधि नियम बनाएर अगाडि बढ्नुहोस् भने पनि हुन्थ्यो। परीक्षा हाम्रो आजबाट सञ्चालन छ, 2 दिन अगाडि चाहिँ एउटा निर्देशिका पास गरेर सङ्घीय सरकारले भनेर पठाएको छ। अब धेरै कार्यक्रमहरू के छन् त्यहीँबाट सम्बोधन गर्ने गरी अन्ततगत पावर सेयरिङको कुरा, जुन शक्ति विकेन्द्रीकरणको कुरा थियो, त्यो कुरा लगभग अब चाहिँ नि सङ्घीय सरकारमै केन्द्रित हुने गरी खालि चाहिँ स्थानीय सरकार छ भन्नको लागि मात्रै छ। त्यस कारणले हामीले बनाएका ऐन कानुन नियमहरू कतिको प्रभावकारी हुन्छन् भन्ने कुरामै आधारित हुन्छ हाम्रो नतिजा।
मेयर साहबको भनाइ के होस्, हामीलाई सरकार पनि चलाऊ भनेको छ, पटक पटक माथिबाट कानुन फुलफिल रूपमा आफूलाई राज्य चलाउन एक प्रकारको प्रशासन चलाउने अधिकार फुलफिल रूपमा सङ्घीय सरकारले अथवा प्रदेश सरकारले दिएको छैन भन्ने सारांशमा भनाइ हो कि के हो?
होइन, एकदम एकदमै हो। त्यो विषयमा के हो भन्नुहुन्छ भने एकल अधिकारका सूचीमा रहेका विषयवस्तुमा 3 वर्षको पिरियडसम्म सङ्घीय सरकार प्रदेश सरकार क्लियर भइसक्नु पर्थ्यो। के हो भने त्योभन्दा माथिका विषयवस्तु छन् नि, राष्ट्रिय मुद्दाहरू छन्, संविधानमा जनताका मौलिक हकका विषयमा लेखेका 30-32वटा फेरिस्तहरू छन्, तिनका लागि आवश्यक पर्ने कानुनहरू बनाएर अगाडि बढ्नुपर्ने, राष्ट्रिय गौरवका आयोजनहरूका बारेमा चाहिँ डिक्लेयर गरेर अगाडि जानुपर्ने, अथवा स्थानीय तहमा चाहिँ कानुन बनाएर व्यवहारमा उतार्दाखेरि देखिएका जटिलता अथवा नदेखिएका एकरूपताहरूका बारेमा एकरूपता ल्याउनका लागि केही अलिअलि चाहिँ सजेस्ट गर्नुपर्ने, बाटो देखाउनु पर्ने ठाउँमा पुरै अहिले कुनै पनि हेर्नुहुन्छ भने सानो बजेट, हिजोको दिनमा आउने बजेटभन्दा अलिकति ठुलो बजेट यहाँ दिएको होला, त्योभन्दा अगाडि सबै सशर्त अनुदान होइन, न चाहिँ स्रोत छ स्थानीय तहसँग, न माथिबाट आएको पैसा यहाँको आवश्यकता अनुसार खर्च गर्ने क्षमता छ होइन। 2 वर्ष अगाडि 2 वर्ष पछाडिको प्लान गरेर अहिले ल्याऊ भनेर मागिरहेको अवस्था छ। 2 वर्ष अगाडि यहाँको आवश्यकता कसरी अगाडि बढ्छ भन्ने कुरामा त यहीँकाले निर्णय गर्न पाउने कुरा हो नि त। अब यो चाहिँ पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे कृषिमा होस्, चाहे पशुमा होस्, सामान्य एउटा पशु कृषिको क्षेत्रमा हेर्नुहुन्छ भने एउटा जग्गाको करार गर्नका लागि प्रदेशले बोलाइरहेछ। करार जग्गाको लागि आवश्यक चाहिने सुझाव अथवा चाहिने एउटा मोडल दिएर यो विधिमा चाहिँ स्थानीय तहले करार लिन सक्ने, स्थानीय तहमै गरेका करारलाई चाहिँ प्रदेश सरकारले पैसा हालिदिने भने पनि त भइहाल्थ्यो। अब यहाँको किसान यहाँको कागजपत्र बोकेर प्रदेश सरकारमा पुगेर जग्गाको करार गरेर आएर खेती गर्न सक्छ, त्यो व्यावहारिक हुनसक्छ अनि उत्पादनमा त्यसले योगदान गर्न सक्छ। मैले यी सबै क्षेत्रमा अहिले के देखिएको छ भने अन्ततगत सङ्घीय सरकार हिजोकै तरिकाले अगाडि बढ्न खोजेको जस्तो आभास चाहिँ भएको छ, नभएको चाहिँ होइन।
म फर्केर फेरि त्यही शिक्षा नीतिकै कुरामा आएँ। जस्तो 85% अहिले पनि हाम्रो चाहे त्यो सङ्घीय सरकारमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे स्थानीय सरकारमा होस्, माथिल्लो तहदेखि मुखिया खरदार तहसम्मका कर्मचारी साथीहरू सरकारी विद्यालयमा पढेर आउनुभएको छ। अब त्यो 10-15% अपवादको रूपमा अहिले न पछिल्लो चरणमा अरू doctor, engineer America, Australia, Norway बाहेक अरू केही पनि छैन। त्यो पनि यहाँ फर्केर आउने होइन, उहीँ गएर घर गाडी किन्ने, उतै बस्ने, यहाँ बा आमालाई वृद्धाश्रममा पठाउने, त्यो खालको हाम्रो समाजमा संस्कार बसेको छ। तपाईँ 753 सरकार मध्येको एउटा सरकार प्रमुख, तपाईँले त्यो कुरालाई सोचेर अहिलेका बच्चाहरूलाई कस्तो खालको संस्कार होस् भन्ने खालको नीति ल्याउनु भएको छ। त्यो तपाईँ त एउटा सामाजिक राज्यको एउटा राज्य प्रमुखको हैसियतले यो विषयमा केही सोचेर गर्नुभएको छ कि छैन, र छैन भने के गर्नुहुन्छ जवाब दिनुहोस्।
अब यसमा मुख्य कुरा ठुलो भ्याकुम छ। एउटा दक्ष जनशक्तिलाई नेपालमा रोक्न सक्ने अझै पनि थुप्रै रोजगारका सिर्जना गर्न सक्ने ठाउँहरू छन्। अहिले जति स्वास्थ्य चौकीहरू निर्माण भए जति अस्पतालहरू बन्दैछन्, अब जस्तै देवदह नगरपालिकाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामीले 1500 अस्पताल बनाउने गरी टेन्डर गरेर बढिसक्यौँ। हामीसँग 3वटा हेल्थ पोस्टहरू थिए, दुईवटामा चाहिँ बर्थिङ सेन्टर थियो, अर्कोमा थिएन, त्यसमा बर्थिङ सेन्टरको व्यवस्था गरिसक्यौँ। बाँकी रहेका वार्डमा सङ्घीय सरकारकै कार्यक्रम अनुसार सबै ठाउँमा स्वास्थ्य चौकी बन्ने गरी हामीले चाहिँ अगाडि टेन्डर प्रक्रियाद्वारा अगाडि बढ्यो। तर त्यहाँ चाहिने जनशक्ति जुन भ्याकुम छ नि, अब त्यो त दिनु पऱ्यो नि त। अब पढेका छन् भने उनलाई रोजगारीको अवसर पनि सिर्जना गर्नु पऱ्यो। देशको जुनसुकै कुनामा गएर काम गर्न सक्ने वातावरण सरकारले पनि हामीले पनि बनाउनु पऱ्यो। हाम्रो तह, हाम्रो अधिकार कहाँसम्म हामीले बनाउनु पऱ्यो, त्योभन्दा माथिल्लो अधिकार चाहिँ माथिल्लो निकायले, माथिल्लो चाहिँ सरकारले चाहिँ त्यो गर्नु पऱ्यो। तर म अहिलेको चाहिने कुरामा फर्किन्छु, फेरि घुमेर फिरेर हाम्रो सोच हो क्या, मलाई त्यो लाग्छ हाम्रो सामाजिक पारिवारिक र चाहिने अहिलेको सोच कस्तो बनेको छ भने जो अध्ययनका, चाहे अध्ययनको सन्दर्भमा होस्, चाहे रोजगारीका सन्दर्भमा होस्, चाहे जुनसुकै सन्दर्भमा होस्, चाहे आज अस्ट्रेलिया, अमेरिका भनौँ, युके भनौँ, जापान भनौँ, कोरिया भनौँ, जो गएका छन् नि उहाँहरूलाई हेर्ने पारिवारिक दृष्टिकोण कस्तो छ भन्नुहुन्छ भने जसले आज म जान्न बाहिर, म नेपाल बस्छु, म चाहिने घरमा परिवारमा बाबाआमाको सेवा गर्छु, समाजको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु, यहीँ योगदान गर्छु, जे हुन्छ म यहीँ काम गर्छु भनेर बसिरहेकालाई परिवारले समेत नलाग भन्ने अवस्था छ क्या अहिलेको अवस्थामा। जो विदेशमा गए, अस्ट्रेलियामा गए, उहाँ के गरेछन् कसैलाई थाहा छैन। 24 घन्टा घडीको सुईसँग दौडेर काम गर्नु परेको छ, समयमा खानु छैन, एक सेकेन्ड तलमाथि भयो भने त्यो दिनको खाना ग्याप छ, सुत्न ग्याप छ। तर यहाँबाट जो अस्ट्रेलिया छ, बाबा आमाले गर्व गर्ने कुरा छ, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा अमेरिका छ, मेरो छोरा युके छ। समाजमा त्यो परिवारलाई हेर्ने दृष्टिकोण अलग छ। जुन दिनसम्म त्यो दृष्टिकोण हामीले परिवर्तन गर्न सक्दैनौँ, सामाजिक रूपमा यहाँ बसेर काम गरेकालाई परिवारले सम्मान गर्ने, समाजले सम्मान गर्ने, जस्तो काम राम्रो काम गरेको भए, मेहनतको काम गरेको, श्रमको काम गरेकालाई सम्मान गर्न पर्ने, एउटा सम्मानको दृष्टिकोण हेर्ने वातावरण निर्माण गर्ने एउटा जरुरी छ सामाजिक रूपमा। अर्को कुरा के छ भने स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा ठुलो भ्याकुम छ। डाक्टर छैन आवश्यक परेको ठाउँमा, इन्जिनियरहरू छैन आवश्यक परेको ठाउँमा, नर्सहरू छैनन् हेल्थ पढेकालाई, कृषि पढेकालाई चाहिँ अब योभन्दा अगाडि अब हाम्रो यो चाहिँ एउटा गाउँपालिकामा एउटा प्राविधिक राख्ने सिस्टम थियो होइन। अब ती प्राविधिकहरू पनि चाहिने नचाहिने कि भन्ने कुरा चाहिने के अरे उचलिरहेको छ। त्यसकारण कृषिको सम्भावना भएको ठाउँमा कृषि पढेकाहरूलाई चाहिँ धेरै अपर्च्युनिटीहरू पढेकाहरूलाई चाहिँ त्यहाँ दिने, रोजगारी छन् रोजगारीको सिर्जना दिने, र पढेकाहरूले पनि रोजगारीमै जागिरमै चाहिँ ध्यान नपुऱ्याएर मैले चाहिँ स्वरोजगारमा पनि लाग्नुपर्छ भन्ने चेतना पनि विकास गर्न जरुरी छ। यो दुइटै कुरालाई मिलाएर जान्छ। सबभन्दा पहिला सामाजिक दृष्टिकोण, दुःखका कारणले, अभावका कारणले परिवार सञ्चालन गर्न नसकेर यहाँ कुनै सम्भावना नदेखेर वैदेशिक रोजगारीमा जानेहरूलाई पनि सम्मान छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। हिजोको दिनमा उहाँहरूको बाहिर गएर गरेका मेहनतका कारणले ठुलो रेमिट भित्रिएको छ, त्यसले एउटा आर्थिक समृद्धिको दिशामा समाज बढ्यो होला, तर त्यसका कारणले फेरि देखेका समस्याहरू, विकृतिहरू विकराल रूपमा आएका छन्। अब त्यसलाई सन्तुलन गर्न पनि अब सामाजिक सोच चाहिँ परिवर्तन गर्न जरुरी छ।
सामुदायिक विद्यालयमा विद्यार्थीभन्दा शिक्षकहरू धेरै हुने समस्या छ। यो यहाँको मात्रै होइन, देशभरिकै समस्या हो।
त्यसमा
यो चिजलाई कसरी हेर्नु भएको छ, यहाँको अवस्था के छ?
विद्यार्थीभन्दा चाहिँ शिक्षकहरू धेरै हुनुहुन्न। यहाँ चाहिँ दुई तिनवटा कुरा हामीले बहुत ध्यान पुर्याउनु जरुरी छ। विद्यार्थी अनुपातका आधारमा कहीँ शिक्षक हुनुहुन्न, कहीँ शिक्षक अनुपातका आधारमा विद्यार्थी हुनुहुन्न। कोही ठाउँमा विद्यार्थी धेरै शिक्षक कम, कोही ठाउँमा एकदमै शिक्षक विद्यार्थी कम हुँदा पनि शिक्षक धेरै भएको अवस्था हामी देखेका छौँ। अब यो चाहिँ सरकारले योभन्दा अगाडि फेरि सरकारसँग, सङ्घीय सरकारसँग जोडिन्छ। शिक्षकको बारेमा कुरा गर्नुहुन्छ भने शिक्षकलाई केही गर्ने, तल गर्ने, माथि गर्ने, यता पठाउने उता पठाउने स्थानीय तहसँग केही अहिलेसम्म अधिकार छैन। अब तलब समेत सशर्त अनुदानमा आएर सिर्फ चाहिने शिक्षाको हाम्रो शाखाले तलबलाई ट्रान्सफर गरिदिने हो विद्यालय खातामा, त्योभन्दा बढी काम त स्थानीय तहले केही गर्न सकेको छैन। विद्यार्थी अनुपातका आधारमा शिक्षकको दरबन्दी मिलान गर्न सक्ने एक चरणको काम सङ्घीय सरकारले गर्नुपर्छ, त्यसपछि त्यहाँको आवश्यकताका आधारमा स्थानीय तहलाई दिनुपर्छ, एउटा कुरा छ। अर्को कुरा के छ भने यो शिक्षाको क्षेत्रलाई अत्यन्तै चाहिँ हेलाको दृष्टिकोणले हेरिएको छ। अब जसले राम्रो अङ्क ल्याएर पास गर्ने हुन्छन् उनीहरूलाई अन्त अन्त अपर्च्युनिटी दिएर सबभन्दा लो ग्रेडकाले चाहिँ शिक्षामा पनि पाउने। जब हामीले समृद्धिको आधार शिक्षा भनेका छौँ, अब समृद्धिको आधार शिक्षामा योगदान गर्न सक्ने त दक्ष जनशक्ति आउनु पऱ्यो नि त। अहिले पठन पाठनको सन्दर्भमा पनि तल्लो ग्रेड ल्याएकाले शिक्षा पढ्न पाउने भन्ने छ नि त। ए प्लस ल्याएकाले चाहिँ इन्जिनियरिङ पाइलट होला अथवा बीले ल्याएका डक्टरसँग पढ्न पाउने होला, साइन्स पढ्न पाउने होला, तर शिक्षाको विषयलाई पढ्न पाउने त तल्लो ग्रेड ल्याएकाले पनि पाउनु त आउँछ। शिक्षालाई पनि त्यही ग्रेडमा राख्नुपर्छ अब आउने दिनलाई। र अहिले शिक्षामा योगदान गरिरहनुभएका जो हाम्रा अग्रजहरू हुनुहुन्छ, जसले मलाई पढाउनु भयो उहाँ शिक्षक मेरो गुरु आदरणीय गुरुले आज पनि पढाइरहनु भयो होइन।
त्यसलाई त बरु छिटोभन्दा छिटो उहाँलाई दिनुपर्ने कुरा दिएर बिदा गरेर अब युग परिवर्तन भइसक्यो, शिक्षाको विषयवस्तु परिवर्तन भइसक्यो, पढाउने तौर तरिका फरक भइसक्यो, विद्यार्थीले बुझ्ने तौर तरिका फरक भइसक्यो। अब अहिलेको विद्यार्थीलाई बुझाउन मलाई पढाएको गुरुले सक्नुहुन्छ के गर्दा फेरि त्यसमा चाहिँ शिक्षकहरू पनि योगदान आवश्यक छ क्या। यो राष्ट्र निर्माणै गर्ने हो भने उहाँहरूको पनि योगदान आवश्यक छ। मेरो दक्षता क्षमताले भ्यासमा मैले राज्यलाई योगदान गरेँ, अब योभन्दा बढी गर्छु भनेको राज्यलाई घाटो हुने तरिकाले बुझ्नुपर्छ क्या। किनभने अब जुन कुरा आफूले बुझ्न सकिन्न त्यो विद्यार्थीलाई कसरी बुझाउन सकिन्छ? पहिला आफूले बुझ्नु पऱ्यो नि त। म कन्भिन्स नभएको मुद्दामा म अरूलाई कन्भिन्स गर्न सक्दिनँ, मैले नबुझेको विषयवस्तुमा मैले अरूलाई बुझाउन सक्दिनँ भन्ने कुरा यो राष्ट्रप्रति हित हुँदैन भन्ने कुरा यो मुलुकको जिम्मेवार नागरिक भएका कारणले लामो समयदेखि शिक्षामा योगदान गर्नुभएका हाम्रा अग्रजहरूले पनि त्यो स्पेस चाहिँ अब बनाइदिनुपर्छ। राज्यलाई धेरै अवरोध गर्ने र त्यसका कारणले चाहिँ धेरै समस्याहरू सिर्जना गर्ने चाहिँ होइन। अब समयअनुसार परिवर्तन हुन हामी सकिन्न, किनभने एउटा एजले एउटा डिफेन्ड गरेको हुन्छ। 20 वर्षसम्मको उमेरको मान्छेले के सोच्न सक्छ, 40 वर्षसम्मको उमेरको मान्छेले के सोच्न सक्छ, त्योभन्दा माथिको उमेरकाले कुन हदसम्म सोच्ने भन्ने कुरा एउटा निश्चित मापदण्ड छ। त्यसै अनुसार सबैले योगदान गर्नुपर्छ। यो व्यवस्थालाई स्थापित गराउने, अब नयाँ चाहिँ दक्ष जनशक्ति निर्माण गर्ने सन्दर्भमा सबैको आवश्यक योगदान सहयोग जरुरी छ।
स्वास्थ्य क्षेत्रको अवस्था के छ?
अब स्वास्थ्य क्षेत्रको सन्दर्भमा त देवदह नगरपालिकाको सन्दर्भमा वास्तवमा हाम्रो एउटा चाहिँ देवदह मेडिकल कलेज एउटा चाहिँ यहीँ सञ्चालनमा छ, केयुको एफिलिएटेडमा अब सेवा प्रदानका हिसाबले। तर नगरपालिकाले आफैले गर्ने सन्दर्भमा 3वटा स्वास्थ्य चौकीहरू हाम्रो मलाई लाग्छ रूपन्देही जिल्लामा सबभन्दा उत्कृष्ट सेवा प्रदान गर्ने गरी 3टा स्वास्थ्य चौकीहरू हाम्रो सञ्चालनमा छन् र स्वास्थ्य सहरी केन्द्रहरू छन्, हाम्रा खोप केन्द्रहरू छन्, सबै अत्यन्तै चाहिँ राम्रोसँग चलेका छन् र कार्यक्रमहरू पनि त्यही तरिकाले चलेका छन्। हाम्रो त्यो स्वास्थ्य कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा स्वयंसेविका दिदीबहिनीहरूको महत्त्वपूर्ण योगदान साथ सहयोग रहँदै आएको छ। र अब चाहिँ हामीले के गरेका छौँ भने 15 शैय्याको सबै पूर्वाधारयुक्त 9 करोडको लागतमा बन्ने गरी हामीले चाहिँ अस्पतालको चाहिँ ई-बिडिङद्वारा चाहिँ टेन्डर आह्वान गरिसकेका छौँ र बाँकी रहेका वार्डहरू 3टा बाँकी रहेका वार्डहरूमा स्वास्थ्य चौकी सबै निर्माण गर्ने।
तपाईँको गाउँपालिकामा कतिवटा स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य केन्द्रहरू?
अब हाम्रो त 12वटा स्वास्थ्य चौकी नै बन्ने गरी हामीले टेन्डर गरिसक्यौँ। अहिले 3टा स्वास्थ्य चौकीहरू छन् होइन, अनि चाहिँ थप चाहिँ स्वास्थ्य के अरे सहरी स्वास्थ्य केन्द्रहरू छन् र चाहिँ एउटा अस्पतालको लागि टेन्डर भइसक्यो र बाँकी रहेका 9वटा वार्डमा स्वास्थ्य चौकी एक ठाउँमा बर्थिङ सेन्टर सहितको वार्ड नम्बर 7मा बाँकी रहेकामा स्वास्थ्य सेवा प्रदान गर्ने तरिकाले स्वास्थ्य चौकीको चाहिँ हामीले टेन्डर गरेर अगाडि बढिसक्यौँ।
एउटा गरिब परिवारको महिला सुत्केरी हुने अवस्थामा छटपटाइरहेकी छन्, उनलाई बच्चा घरमा नजन्मिने कन्डिसन सिर्जना भयो भने गाउँपालिकाले आर्थिक रूपमा के सपोर्ट गरेको छ र छिटोमा कति मिनटभित्र सुत्केरी हुन सक्ने ठाउँमा लग्ने व्यवस्था मिलाउनु भएको छ तपाईँ आइसकेपछि?
सबभन्दा पहिला यहाँले के बुझ्नु पऱ्यो भने हामीले जिरो होम डेलिभरी हामी आएकै वर्षबाट घरमा बच्चै जन्माउने होइन भन्ने तरिकाले तयारी गरेका छौँ र हाम्रा यो 3टा स्वास्थ्य चौकीहरू सबैलाई पाएक पर्ने, धेरै वार्डलाई पाएक पर्ने, जस्तै 11 र 12लाई पाएक पर्ने गरी तल छ, 1 2 3लाई पाएक पर्ने गरी हाम्रो चाहिँ किरवानीमा छ, अनि बाँकी रहेको 4 5 6 7लाई पाएक पर्ने गरी चाहिँ हाम्रो वार्ड नम्बर 5मा।
कति मिनट भने मैले
अब मिनट त साधनको कुरा हो, अलिकति हाम्रो भौगोलिक विकटताले चाहिँ यो चुरेसँग जोडिएको नगरपालिका पनि हो। अहिले पनि केही ठाउँमा हाम्रा यातायातका सवारीहरू डाइरेक्ट पुग्न सक्दैनन्, अझै पनि झोलुङ्गे पुल माग्न पर्ने अवस्था छ हाम्रो 1-2 ठाउँमा चाहिँ होइन। तर पनि छिटोभन्दा छिटो पुग्ने गरी हामीसँग भएका एम्बुलेन्सहरू यहाँ चाहिँ सामाजिक सङ्घ संस्थाका एम्बुलेन्सहरू छन्। र त्योभन्दा पनि मुख्य कुरा मैले यहाँलाई जोड्न चाहन्छु के चाहिँ छ भने गर्भवती भइसकेपछि जुनसुकै चाहिने आर्थिक स्थितिका महिला दिदीबहिनीहरू हुन्, हाम्रो स्वास्थ्य चौकीमा आउने वातावरण निर्माण गरेका छौँ। स्वास्थ्य स्वयं सेविकाको चाहिने मातहतबाट तिनको चाहिने अवलोकन गर्ने, गणना लिने र तिनीहरू आएको नआएको वर्षमा मतलब उहाँको गर्भवती भएका बेलामा 4 पटकसम्म स्वास्थ्य चौकी आउन पर्ने त्यो हामीले त्यस्तो किसिमको चाहिने एउटा चाहिने संरचना निर्माण गरेका छौँ। त्यो आएर हाम्रो चाहिने बर्थिङ सेन्टरमा बच्चा जन्माइसकेपछि उहाँहरूले पाउने राज्यले दिएको सुविधासहित हामीले थप पोषण झोला भनेर हामीले प्रदान गरेका छौँ। त्यति मात्र होइन, आइरनको चक्की नियमित रूपमा राज्यले चाहिँ दिँदै आएको थियो। गर्भवती भएर चेक गराउन आउँदादेखि नै उहाँले खानुपर्ने क्याल्सियम चक्की खाने र किनेर खानलाई महँगो पर्छ र हामीले क्याल्सियम चक्की सबै महिला दिदीबहिनीहरूको लागि नियमित रूपमा चेक गराउन आउने एउटा बाध्यकारी किन बनाएका छौँ भने बच्चाको स्थिति र आमाको स्थिति थाहा होस् भनेर नियमित रूपमा 4 पटक चेक गराउनु पर्ने, 4 पटक चेक गराउन सेड्युल अनुसार हामीले बोलाएको बेलामा आउने महिला दिदीबहिनीहरूलाई हामीले चाहिने आइरन चक्कीसँगै क्याल्सियम चक्की पनि हामीले चाहिँ त्यहाँबाट दिने गरेका छौँ। पोषण झोलामा आवश्यक चाहिने चिजहरू, पोषणका लागि चाहिने चिजहरू अब जस्तै घिउहरू भयो, स्वस्थ सरसफाइसँग जोडिएको साबुनहरू भयो, अन्य सामग्री अन्डा भयो, हामीले चाहिँ दिएर कमसेकम स्वास्थ्य चौकीमा जानुपर्छ है, त्यहाँ जानु हाम्रो लागि पनि राम्रो र नगरका लागि पनि राम्रो, किनभने स्वस्थ बालबालिकालाई भोलि हाम्रा भविष्यका कर्णधार हुन्। अब त्यसमा छ हामी कुपोषणको कुरा पनि हामी अत्यन्तै संवेदनशीलताका साथ हेरेका छौँ। बच्चाहरूको नियमित तौल लिने, नियमित तौल लिएका महिला दिदीबहिनीहरूलाई बच्चालाई फेरि हामीले उत्साह प्रदान गर्न फेरि उहाँहरूलाई पनि हामीले चाहिँ केही अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब यति मिनटभन्दा पनि अब हाम्रा यी स्वास्थ्य चौकीहरू सबै निर्माण भए केही चाहिँ हामीलाई देवदह मेडिकल कलेज त्यहाँ सुत्केरी गराउँदा पनि सरकारले दिने जुन न्यानो झोला छ, न्यानो झोला हाम्रै माध्यमबाट त्यहाँ सुत्केरी गराउनुहुन्छ, त्यसको रेकर्ड यहाँ ल्याउनुहुन्छ र हामी चाहिँ न्यानो झोलाबाट को मार्फत पाउने अनुदान हामीले मेडिकल कलेजलाई चाहिँ प्रवाह गर्छौँ र हाम्रा स्वास्थ्य चौकीबाट लिने सेवा लिनेहरूलाई हामी त्यहीँबाट प्रदान गर्छौँ।
वृद्ध बाबाआमाको हकमा के गर्नुभएको छ? स्वास्थ्य क्षेत्रको कुरा गरेँ मैले,
वृद्ध बाबाआमाको हकमा चाहिँ स्वास्थ्य सेवाको हकमा अहिले हामीले ज्येष्ठ नागरिकहरूलाई आवश्यक पर्ने प्रेसरको औषधि चाहिँ हामी निःशुल्क उपलब्ध गराएका छौँ।
स्वास्थ्य सेवाको कुरा गरेँ।
अब अन्य चेकअप हुने कुराहरूलाई के अरे हाम्रो दक्षता क्षमता र हाम्रो स्रोत साधनले भ्याएका कुराहरूलाई पनि सब्सिडी कुरा छ। अब अहिले प्रेसर र सुगरको औषधि चाहिँ हामीले ज्येष्ठ सदस्य भोलिका दिनमा चाहिँ सकियो भने सबैलाई होइन, यो किनभने चाहिँ आम रोग जस्तो भयो क्या, सबैलाई हुने जस्तो भयो। त्यस कारणले चाहिँ नि अब अहिले ज्येष्ठ नागरिक ज्येष्ठ सदस्यहरूलाई हामीले चाहिँ सुगरको औषधि चाहिँ हामीले हाम्रा हेल्थ पोस्ट हाम्रा हेल्थ चौकीहरूबाट चाहिँ फ्रीमा उपलब्ध गराउने व्यवस्था गरेका छौँ।
बाटोको अवस्था के छ यहाँहरूको?
बाटो त दिनानुदिन बनिरहेका छन्। मेन गरी मुख्य गरी हाम्रो यो दुईटा एउटा राजमार्ग र एउटा बाइपासलाई जोड्ने गरी धक्दै सडक खण्ड छ। यो धक्दै सडक खण्डको सङ्घीय सरकारसँग डिपिआर बनाएर यसको डबल लेनको रूपमा विकास गर्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ। अन्य भित्री बाटाहरूमा अब हाम्रो चाहिने बजेटबाट, सङ्घीय सरकारको बजेटबाट, प्रदेश सरकारको बजेटबाट र चाहिने अहिले स्थानीय तह साझेदारी पूर्वाधार विकास कार्यक्रमका माध्यमद्वारा चाहिने सडकहरू स्तर उन्नति हुने, कालो पत्रे गर्ने, ग्राभेल नभएको ठाउँमा ग्राभेलहरू चाहिँ निर्माण गर्ने गरी चाहिँ अगाडि बढेका छन्।
धेरै ठाउँमा पिच गर्यो, एक महिना नपुग्दै उम्किन सुरु हुन्छ, यहाँको अवस्था के छ?
यो सही कुरा छ। अब यसमा हामीले धेरै गम्भीर तरिकाले छलफल गरेका छौँ। सत्य भनेको सत्य नै हुन्छ। यसमा हामीले खास गरी हामी निर्वाचन भएर आएपछि स्थानीय उपभोक्ताको पनि लागत सहभागिता हुने र स्थानीयले अपनत्व पनि ग्रहण गर्ने, स्थानीयले त्यसको अनुगमन मोनिटरिङ पनि गर्ने, बनिसकेपछि आफ्नो बाटो हो भनेर त्यसको संरक्षण पनि गर्ला भन्ने सोचेर हामीले स्थानीय उपभोक्ताहरूसँग सम्झौता गरेर कामहरू अगाडि बढाएका छौँ। त्यस्तो सन्दर्भमा कहीँ कहीँ त्रुटि भएका छन्, धेरै ठाउँमा होइन, कहीँ कहीँ कमी कमजोरीहरू देखिएका छन्। तिनीहरूलाई सच्याउनको लागि हामीले यो आर्थिक वर्षबाट के गर्यौँ भने अब उपभोक्ताले नै काम गरे पनि कमसेकम धरोडी चाहिँ हामीले चाहिँ राख्छौँ है, तपाईँहरूको बाटो राम्रो भएको नभएको एक वर्षको लागि भनेर यो वर्षबाट सुरु गरेका थियौँ। तर कालोपत्रेको सन्दर्भमा अब स्थानीय उपभोक्ताबाट नगराउने भन्ने किसिमको चाहिँ निर्देशन अथवा त्यस्तो किसिमको जानकारी कहिले अख्तियारबाट कहिले सम्बन्धित मन्त्रालयबाट आएको छ। अब हामी छलफल गरेर त्यसलाई पनि टेन्डरका माध्यमद्वारा लाने, अब जसले राम्रो काम गर्छ उसलाई पुरस्कृत गर्ने, गलत काम गर्नेलाई चाहिँ दण्डित गर्ने त्यो अवधारणा अगाडि बढेको छ।
यो 32 महिनाको अन्तरालमा कति बाटो पिच गर्नुभयो यहाँहरूले?
अब बाटो लगभग एक वर्षमा हाम्रो चाहिने 35-36 किलोमिटर चाहिँ कालोपत्रे हुने गरी, अरू ग्राभेल हुने गरी, अरू स्तर उन्नति हुने गरी त एभरेजमा 35 देखि 40 किलोमिटर चाहिँ नि हाम्रो बाटाहरू पिच हुँदै आएका छन्। यो भित्री बाटाहरूदेखि लिएर अब कोही मुख्य मार्गहरू।
यो अवधिमा तपाईँहरूको 2.5 वर्षभन्दा 1-2 महिना बढी भयो, यो अवधिमा कति बजेट लगाउनु हो बाटोको क्षेत्रमा?
बाटोको क्षेत्रमा बजेटको मलाई लाग्छ अब यसमा यस्तो छ, अब पूर्वाधारमा छुट्याएको पैसाको त ठुलै रकम बाटोमा जाने भयो होइन, अन्य पूर्वाधार लगायत। तर मैले यसलाई ब्रेकडाउन गरेर बाटोमा कति गयो यति नै पर्सेन्ट भनेर पर्सेन्ट चाहिँ भन्न सक्दैन, तर ठुलो रकम ठुलो हिस्सा चाहिँ हाम्रो कालोपत्रेमा छ। तर त्यसका बावजुद पनि यहाँको पूर्वाधार विकास अन्य पूर्वाधारहरू सडक बाहेक जस्तै हामीले खेलकुद मैदानको पूर्वाधारको कुरा गरेका छौँ अनि पर्यटकीय पूर्वाधारको कुराहरू गरेका छौँ, ती कुराहरूमा पनि हामीले इन्भेस्ट गरेका छौँ, त्यसका योजनाहरू पनि बनाएका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
देवदह नगरपालिका दुईटा सम्भावना, पूर्वाधार भनेको हाम्रो आवश्यकता हो होइन, तर हामीसँग भएको सम्भावना, स्रोतका सम्भावना, पैसा आउन सक्ने सम्भावनाहरू कृषि र पर्यटन हो। हामीले नारा पनि त्यही तरिकाले तय गरेका छौँ, कृषि पर्यटन र पूर्वाधार समृद्ध देवदहको मूल आधार भनेर हामीले नारा बनाएका छौँ। पूर्वाधारमा हामीले धेरै कुराहरू गर्छौँ, तर सबैलाई सडक चाहिएको छ, सबैलाई चाहिँ बिजुली बत्ती चाहिएको छ, सबैलाई पिउने पानी चाहिएको छ सबभन्दा पहिला, र त्यसपछि बल्ल जहाँ इन्कम हुन्छ त्यो ठाउँमा हामीले इन्जेक्ट गरेका छौँ। देवदह नगरपालिकामा सडकको पूर्वाधार लगायत हामीले गर्व गर्न सक्ने के हो भने मलाई लाग्छ हामीले आह्वानै गरेका छौँ, नगरपालिकाभित्र कहीँ पनि बत्ती नबलेको छ भने भन्नुहोस् भनेको छ। हामी पहिलो वर्ष यहाँ लो भोल्टेजको ठुलो समस्या थियो। नगरपालिका आफैले चाहिँ ट्रान्सफर्मर किनेर लिएर आएर जहाँ जहाँ लो भोल्टेज छ त्यहाँ त्यहाँ चाहिँ हामी ट्रान्सफर्मर जडान गऱ्यौँ र लो भोल्टेजको समस्या समाधान गऱ्यौँ। अनि विद्युत विस्तारको सन्दर्भमा चाहिँ यहाँको विद्युत वितरण चाहिँ कार्यालयसँग विद्युत विभाग चाहिँ वितरण शाखासँग समन्वय गरेर सबै ठाउँमा चाहिँ बिजुली बत्तीको चाहिँ प्रबन्ध गरेका छौँ। देवदह नगरपालिकामा खानेपानीका सन्दर्भमा पनि अहिलेसम्म हाम्रो ठ्याक्कै नपुगेको भनेको 11 नम्बर वार्ड र 12 नम्बर वार्ड हो। 11 नम्बर वार्डमा हामीले ओभरहेड ट्याङ्क समेत बनाउने काम यो सङ्घीय सरकारको हाम्रो खानेपानी डिभिजन कार्यालय मार्फत सर्वे डिजाइन गराएर 11 नम्बरमा बोर पनि भएर ओभरहेड ट्याङ्क बनिसकेको छ र 12 नम्बरमा यो वर्ष चाहिँ बोर हुने गरी काम अगाडि बढेको छ भने लगभग खानेपानीको लागि, पिउने पानीको लागि 100% चाहिँ होइन तर सबै वडाहरूमा चाहिँ पहुँच भयो। अब त्यसलाई चाहिँ 100% कसरी गराउन सकिन्छ भन्ने सन्दर्भमा हामी आफै पनि काम गरेका छौँ र सङ्घीय प्रदेश सरकारसँग अथवा चाहिँ सम्बन्धित कार्यालय डिभिजनसँग पनि कुरा गरेर अगाडि बढाइरहेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि योजनाबद्ध तरिकाले हामीले काम अगाडि बढाएका छौँ र मुख्य कुरा यहाँको पर्यटन हामीले जुन भनेका छौँ त्यसमा भने जस्तो सोचे जस्तो काम गर्न सकेको छैन। किन सकेको छैन भने यो पुरातात्विकसँग जोडिएको विषयवस्तु भएका कारणले हामीले चाहेर उत्खनन गर्न नसकिने, हामीले उत्खनन गरेर त्यसको चाहिँ पहिचान अथवा त्यसको प्रमाणीकरण गर्न नसकिने, यसमा लुम्बिनी विकास कोष, पुरातत्व विभाग लगायत धेरै सेक्टरसँग समन्वय गर्न पर्ने भएका कारणले हामीले यसमा भनेति काम गर्न सकेका छैनौँ। तर यो पर्यटनसँग जोडिएको साइड, एकदम साइड त्यसको नजिकै नजिकै ठाउँहरूमा चाहिँ हामीले पर्यटकीय पूर्वाधारको विकास गर्ने अगाडि बढेका छौँ। देवदह नगरपालिका हामी आइसकेपछि नयाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा सूचीकृत गर्न सफल भएका छौँ। देवदह भन्ने जुन अघि मैले उच्चारण गरेँ त्यो दहको पुनर्निर्माण गर्ने र त्यसलाई चाहिँ प्राकृतिक रूपमै चाहिँ दह देखिने खालको एउटा डिपिआर हामीले सम्पन्न गरेर अगाडि बढेको छ। र एउटा रोहिणी सिँचाइ बाँध हाम्रो यहाँ काम भइरहेको छ, ठुलो योजना हो यहाँको। र त्यो रोहिणी सिँचाइ बाँधका कारणले लगभग 3500-3600 मिटर लामो जलाशय निर्माण हुन्छ। 60 मिटर चौडाइमा 3500-3600 चाहिँ लम्बाइ जलाशय निर्माण हुन्छ। त्यसलाई पर्यटकीय चाहिँ क्षेत्रको रूपमा विकास गर्ने गरी अब हामी तिलोत्तमा नगरपालिका र हामीले मिलेर डिपिआर निर्माण गर्ने, जहाँ गौतम बुद्धसँग सम्बन्ध राख्ने खालको संरचना निर्माण गर्ने र चाहिँ धार्मिक पर्यटकहरूलाई त्यहाँ ल्याउने, त्यहाँ बोटिङ चलाउने भन्ने एउटा ठुलो महत्त्वाकांक्षी योजना हामीले अगाडि बढाएका छौँ। त्यसको डिपिआर गर्न गइरहेका छौँ। र अर्को बुद्धमय अन्तर्राष्ट्रिय शान्ति उद्यान एवं सङ्ग्रहालय भनेर 30-35 बिघामा हाम्रो एउटा सामुदायिक वन छ। त्यो सामुदायिक वनले संरक्षण गरेको जग्गामा त्यहाँ चाहिँ मायादेवीको स्ट्याचु पनि राख्ने, गौतम बुद्धको स्ट्याचु राख्ने, त्यहाँ चाहिँ सङ्ग्रहालय बनाउने। देवदहमा उत्खनन गर्दाखेरि भेटिएका, आजभन्दा पहिला भेटिएका जुन लुम्बिनी विकास कोषमा छ, जुन पुरातत्व विभागमा छ अथवा अन्य ठाउँहरूमा छन्, ती सबैलाई सङ्कलन गर्ने र चाहिँ त्यो सङ्ग्रहालयमा राख्ने, अनि त्यहाँ चाहिँ एउटा शान्ति उद्यानको पनि निर्माण गर्ने र अहिले नै त्यो डिपिआरमा मोनेस्ट्रीहरू पनि बनाउन सक्ने, अन्य देशले पनि आफ्नो संरचनाहरू बनाउन सक्ने गरी हामी त्यसको डिजाइन गरेर अगाडि बढ्न गइरहेका छौँ, जुन बुद्ध परिपथसँग जोडिएको छ भवानीपुरदेखि पश्चिमपट्टि। हामीले त्यो पनि एउटा महत्त्वाकांक्षी योजनाका रूपमा लिएका छौँ। यहाँ चाहिँ गौतम बुद्ध राष्ट्रिय उद्यान, जहाँ चाहिँ काष्ठकलाका माध्यमद्वारा देवदहको मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा परिचर्चा भएको छ। यो वर्ष पनि हामीहरूले स्मृति सामुदायिक वन र गौतम के अरे बुद्ध सामुदायिक वनलाई कभरेज एरिया बनाएर मूर्तिकला काष्ठकला हामीले चाहिँ वैशाख 9 गतेदेखि 24 गतेसम्म चल्ने गरी अन्तर्राष्ट्रिय मूर्तिकला काष्ठकला हामीले सञ्चालन गर्ने, जसका माध्यमले बुद्धसँग जोडिएका बौद्धकालीन चाहिँ मूर्तिहरू निर्माण गर्ने र त्यो पार्क उद्यानहरूमा राख्ने भनेर अगाडि बढेका छौँ। यशोधरा पार्क जुन चाहिँ अहिले स्थानीय सरकारले पनि गत वर्ष 50 लाख, सङ्घीय प्रदेश सरकारले 50 लाख गरेर 1 करोडको लागत र अहिले पनि कन्टिन्यू गरेर त्यसलाई एउटा राम्रो पार्कको रूपमा चाहिँ अगाडि बढाउने निर्माण गरेका छौँ। हाम्रो धर्मोदय सभाले संरक्षण गरेको जग्गामा अन्तर्राष्ट्रिय भिक्षुणी विहार बनाउने गरी अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घ हाम्रो छ, त्यो भिक्षुणी सङ्घसँग हामीले एमओआई साइन गरेका छौँ र उहाँले पनि छिट्टै मलाई लाग्छ त्यो चाहिँ लगभग 500 भन्दा बढी व्यक्तिहरू अट्ने हल निर्माण गर्ने र माथि स्तूपा बनाएर एउटा आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी योजनाहरू बनेका छन्। खेलकुदको क्षेत्रमा पनि हामीले एउटा पानबारी खेल मैदानलाई फुटबल स्टेडियमको रूपमा, रङ्गशालाको रूपमा त्यहाँ अन्य एथलेटिक्स गेमहरू पनि गराउन सक्ने गरी त्यसको डिपिआर सम्पन्न भएको छ भने क्रिकेट मैदानको पनि एउटा क्षेत्रीय स्तरको रङ्गशाला बनाउने गरी निर्माण भएको छ। यी कामहरू सबै योजनाबद्ध तरिकाले चाहिँ अगाडि बढिरहेका छन्। यस सन्दर्भमा पर्यटकीय क्षेत्रमा हामीले उत्खनन गर्न नसकेका कारणले आएका जटिलताहरूलाई हामीले सम्बन्धित निकायहरूमा पत्रचार गर्ने, संवाद गर्ने, छलफल गर्ने, पटक पटक गर्ने, एकपटक कुरा होइन।
त्यसलाई चाहिँ जसरी पनि अब कुन वेबाट जाने त, हामीले बजेट गर्छौँ, पुरातत्व विभागको व्यक्ति आएर अथवा चाहिँ एथेन्टिक आधिकारिक व्यक्ति आएर त्यहाँ हेरिदिनु पर्यो। तपाईँहरूले उत्खनन गर्ने बजेट हामी गर्छौँ, खर्च हामी गर्छौँ, अब त्यो बाटो खोलिदिनु पऱ्यो भनेर अहिले अन्तिम पटक लुम्बिनी विकास कोष र पुरातत्व विभागका डिजीसँग कुरा भइसकेपछि उहाँहरूले एउटा टियुआर बनाएर हामी पठाउँछौँ, त्यो किसिमको चाहिँ एमओए साइन गरौँ र चाहिँ आउने वर्षलाई बजेटिङ गरेर आउने वर्षबाट स्थानीय तहले नै चाहिँ खर्च गर्ने गरी काम अगाडि बढ्ने व्यवस्था हामी गराउँछौँ भन्नुभएको छ। अब वैधानिक रूपमा अब कानुनी जटिलताहरू कति आउँछन् थाहा छैन मलाई काम गर्दा, तर हामीले हाम्रो आर्थिक बजेटका अभावले चाहिँ पैसा नछुट्याएका कारणले काम बढ्ने होइन कि विद्यमान नीति व्यवस्था अब चाहिँ काम गर्ने तौर तरिकाका कारणले जटिलताहरू निर्माण भएका छन्। अब यो स्थानीयहरूसँग पनि यहाँ भएका सबै राजनीतिक दल, सम्बद्ध पक्ष, पर्यटनको क्षेत्रमा काम गर्ने सरकारवालाहरूसँग पनि छलफल गरेका छौँ र हाम्रो आय स्रोत भनेको कृषि हो र पर्यटन हो भनेका छौँ। र कृषिको क्षेत्रमा हामीले के छ भने पोकेट क्षेत्रहरू निर्धारण गर्ने, पोकेट क्षेत्रमा काम गर्ने किसानहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्ने, उहाँहरूलाई अनुदान दिने, उत्पादनका आधारमा अनुदान दिने परिपाटी विकास गर्ने गरी छलफल अगाडि बढाएका छौँ। अहिलेसम्म काम गरेका आधारमा गरेका छौँ, अनुगमनै गरेर। देवदहको सन्दर्भमा भन्नुहुन्छ भने 5 कट्ठाभन्दा माथि 1 बिघा, 1.5 बिघा, 2 बिघासम्म तरकारी खेती रेगुलर गर्ने 70 जनाभन्दा बढी किसानहरू हुनुहुन्छ व्यावसायिक रूपमा। त्यो हाम्रा लागि गर्वको विषय। अब त्यो उत्पादनको विषयवस्तुको बजारीकरण, त्यसको चाहिने भण्डारण र उहाँहरूलाई उत्साहित गर्ने कार्यक्रमहरू कसरी लान सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले काम गरिरहेका छौँ। विशेषतः अर्ग्यानिक तरकारीलाई चाहिँ हामीले बढावा दिएका छौँ। देवदह नगरपालिका वार्ड नम्बर 6 मा रहेको शरणबारीमा पहिल्यैदेखि अर्ग्यानिक तरकारीको रूपमा त्यो परिचित क्षेत्र हो र उनीहरूलाई कस्तो किसिमको कार्यक्रम हामीले दिँदाखेरि सब सपोर्ट हुन्छ भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम पनि हामीले त्यहाँ लन्च गरेका छौँ। बिउ बिजनमा सपोर्ट गरेका छौँ, चाहिँ अर्ग्यानिक मलमा चाहिँ हामीले सपोर्ट गरेर त्यहाँ अगाडि बढेका छौँ भने कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्ने गरी अगाडि बढ्यौँ र अहिले कोल्ड स्टोरको यो चाहिँ तराई समृद्धि कार्यक्रम अन्तर्गत कोल्ड स्टोर निर्माण गर्ने हामीले प्रस्ताव चाहिँ सङ्घीय सरकारमा पठाइसकेका छौँ। अब यी यावत कुराहरूलाई अगाडि बढाएका छौँ। सबभन्दा मुख्य कुरा के हो भने कृषि पेसाप्रति आकर्षण मात्रै होइन, कृषि पेसाप्रति सम्मानलाई स्थापित गर्न जरुरी छ। हलो जोत्नेलाई हामीले नमस्ते गर्न सक्ने र गोबर फाल्नेलाई पनि नमस्ते गर्न सक्ने वातावरण निर्माण गर्न सकियो भने बल्ल युवाहरू पनि रोकिन्छन्, होइन? चोकमा बसेर क्यारम बोर्ड खेल्नेलाई चाहिँ नमस्ते गर्ने, अब चाहिँ चोकमा बसेर चिया खानलाई चाहिँ हेलो गर्ने। अब कसैले हलो जोतेर चाहिँ भर्खर भारी बिछाएर आएको छ भने उसलाई चाहिँ यताबाट आउँदाखेरि उता फर्किने वातावरण हुँदा अब चाहिँ त्यसले एउटा समाजमा नकारात्मक सन्देश दिएको छ। र देवदह नगरपालिका पशुपालनमा अग्रणी स्थान हो। यहाँहरूले अन्त पनि हेर्नुभयो भने देवदह नगरपालिकामा जति दुध उत्पादन अन्य क्षेत्रमा चाहिँ भएको पाइँदैन। स्थानीय निकायको स्थानीय चाहिँ तहको हिसाबले हेर्नुभयो भने, होइन, जिल्लाको हिसाबले हेर्दा अरू भेट्ला, तर हामीले त्यही क्षेत्रलाई हामीले बुझेका छौँ। कृषि क्षेत्रमा एउटा समस्या के हो भने यसमा परिवर्तन ठुलो चुनौती छ, कसैले सजिलै काम गर्न सक्दैन, किनभने यसमा धेरै मान्छेको इन्भल्भमेन्ट चाहिन्छ। बाटो निर्माण गर्ने केही छैन, पैसा छुट्यायो, ठेक्का लगाइदियो, ठेकेदारले गर्छ। तर यहाँ किसानको इन्भल्भमेन्ट चाहिन्छ, सामाजिक सबै समाजको इन्भल्भमेन्ट चाहिन्छ, हाम्रो पनि सक्रियता चाहिन्छ, निर्वाचित जनप्रतिनिधि चाहिन्छ। त्यस कारणले कृषि क्षेत्रलाई परिवर्तन गर्ने एउटा ठुलो चुनौती छ। यो चुनौती स्थानीय सरकारले मात्रै पार गर्न सक्दैन। यहाँ भएका सबै किसान दाजुभाइको हातेमालो, यो क्षेत्रमा काम गर्ने सबै वर्ग समुदायको हातेमालो आवश्यक छ। र पशुपालनको क्षेत्रमा नस्ल सुधार नगरेसम्म किसान माथि आउँदैनन् भन्ने कुरा देवदह नगरपालिकाले बुझेको छ। र हामीले पशुपालनको क्षेत्रमा चाहिँ अहिले गाईलाई पहिलोचोटि एउटा चाहिँ चेक गरौँ भनेर हामीले सेक्स सिमेन अमेरिकाबाट ल्याएका छौँ। सेक्स सिमेनको अर्थ के छ भने बाछी नै जन्माउने, त्यो पनि उच्च नस्लको बाछी जन्माउने, बहर नजन्मिने खालको हामीले सेक्स सिमेन अमेरिकाबाट ल्याएर किसानलाई फ्रीमा दिएका छौँ, जुन कि हाम्रो 2700-2800 रुपियाँ एउटा डोजको पर्छ। त्यसको सक्सेस दर रेट चाहिँ कम छ, तर जन्मन्छ, जन्म्यो भने बाछी जन्मन्छ, बाछी मात्र जन्मन्न, उच्च नस्लको जन्मन्छ भन्ने एउटा चाहिँ विश्वास छ। अब यसको पनि पुरै 4वटा साइकल छ, 5 वर्ष एउटा साइकल पुरा गर्नलाई हामीलाई 5 वर्ष लाग्छ। अब त्यो पुरा गरेर यसले नतिजा दिने बेलासम्म अब हामीले हेर्न सक्ने कि नसक्ने, यसको नतिजा कस्तो आउने, त्यो पनि एउटा परीक्षाको विषयवस्तु हाम्रो लागि बनेको छ। अहिले हामीले हेरेका छौँ कृषि क्षेत्रमा हाम्रा भएका ज्ञान केन्द्र, ध्यान केन्द्रहरू, नार्कले गरेको कामहरू। अस्ति भर्खरै न्युज आइरहेको थियो, मकै एकदम राम्रो भयो तर गेडा कहाँ लाग्यो, माथि फुलमा लाग्यो। त्यो कसले हेरिदिने? स्थानीय तहसँग त नस्लको बारेमा चेक गर्ने त त्यो मेकानिजम छैन नि। त्यस कारणले नेपालमा आउने नस्ल कस्तो ल्याउन दिने, कस्तो बिउ ल्याउन दिने, कस्तो बिउ कसलाई जिम्मा दिने, कुन निकायलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ अब गम्भीर भएर हामी सबैले सोध्नुपर्छ। हामीसँग भएको सम्भावना भनेको देवदहको हकमा कृषि नै हो। कृषिकै माध्यमद्वारा युवाहरूलाई रोजगार सिर्जना गर्न सकिन्छ, स्वरोजगार बनाउन सकिन्छ र चाहिँ पर्यटनको माध्यमद्वारा यहाँ धेरै रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ। त्यही तरिकाले देवदह अगाडि बढेको छ र हामी निर्वाचित भएर आएका जनप्रतिनिधिहरू जुन पृष्ठभूमिबाट आएको भए पनि बलियो एकता स्थापित गरेर नगरभित्र राम्रो सन्देश प्रवाह गर्न सफल भएका छौँ र नगरवासीको पनि यहाँ भएका राजनीतिक दल, यहाँ भएका नगरवासी, विभिन्न सङ्घ संस्थाहरू, टोल विकास संस्था, आमा समूह, यहाँ भएका क्लबहरू, सामुदायिक वन सबैको हाम्रो काममा अहिलेसम्म चाहिँ नि सहकार्य साथ समर्थन हामीले प्राप्त गरिरहेका छौँ।
तपाईँको सकारात्मक सोचको विकास होस्, सफल कार्यकालको शुभकामना। समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि म देवदह नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष त त्यति टाढाबाट आएर जुन जलजला खबर एवं राष्ट्रिय मिडियाले हामीले गर्न खोजेका कामहरू, यहाँ भएका गतिविधिहरूलाई सबैलाई सञ्चार माध्यमबाट चाहिँ नि हाम्रो नगरवासीले मात्रै होइन, देशले मात्रै होइन, विदेशमा समेत रहनुभएका हाम्रा शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सुन्ने सुनाउने अवसर प्रदान गर्नुभयो। त्यसको लागि तपाईँको संयुक्त यो चाहिँ नि सागर ओलीजी लगायत सबै टोलीलाई चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ उपमेयर साहब।
म यहाँहरूलाई हाम्रो देवदह नगरपालिकामा सागर ओली लगायत यहाँको टिमलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
राज्य पुनर्संरचनापछि को तपाईँ यस पालिकाको न्यायाधीश, कस्ता कस्ता मुद्दा आउँछन् तपाईँको न्यायालयमा?
राज्य पुनर्संरचनापछि हरेक स्थानीय तहमा न्यायिक समिति बनेको छ। हाम्रो देवदह नगरपालिकामा पनि न्यायिक समिति रहेको छ। हाम्रो अहिले यो 32 महिनाको दौरानमा हामीसम्म आएका मुद्दा भनेको धेरै मुद्दाहरू चाहिँ जग्गाको खिचालो सम्बन्धी विवादहरू आएका छन्। त्यो सँगसँगै लेनदेन अनि घरेलु हिंसा लगायत सम्बन्ध विच्छेद जस्ता मुद्दाहरू हामीसँग आएका छन्।
जस्तो तपाईँ एउटा महिला, अब अहिले अब राज्य पुनर्संरचनापछि यहाँलाई न्यायाधीश एउटा न्यायिक समितिको संयोजकको रूपमा एउटा पालिकाको प्रमुख भएर बस्नु भएको छ। कस्तो बढी तपाईँहरूकोमा मुद्दा आउने, कस्तो सम्बन्ध विच्छेद अनि कुलो पानी आली चापिएको, अब कस्तो कस्तो खालका मुद्दाहरूको बढी चाप छ?
हामीसँग धेरै मुद्दाहरू जग्गाको खिचालो सम्बन्धमा नै आएका छन्, अनि त्यो पछि लेनदेनका आएका छन्।
जस्तो जग्गा खिचलोको मुद्दाहरू यहाँहरूले कसरी मिलाउनुहुन्छ, नमिलाएको कहाँ पठाउनुहुन्छ, के छ अवस्था?
जग्गाको खिचालोको मुद्दाहरू चाहिँ जुन स्थानीय सरकार सञ्चालन ऐनको स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 47 को उपदफा 1 बमोजिम हामीलाई 13वटा मुद्दाहरू हामी न्यायिक समितिले निरूपण फैसला गर्न पाउने अधिकार छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 बमोजिम हामी न्यायिक समितिमा 12 प्रकारका विवादहरू हामी मेलमिलापको माध्यमबाट मात्रै निरूपण गर्न पाउने क्षेत्र अधिकार रहेको छ। जग्गाको यो जग्गा किचालोको विवाद चाहिँ हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर रहेको हुँदा हामी एउटा मेलमिलापको माध्यमबाट मात्रै निरूपण गर्छौँ। हाम्रो यहाँ 12वटा वडाहरू छन्। हाम्रो 12वटा वडामा 75जना सूचीकृत भएका मेलमिलापकर्ताहरू हुनुहुन्छ। हामी 1 देखि 12 नम्बर वडासम्म मेलमिलाप संयोजकहरू न्यायिक समितिले चुनेका छौँ र उहाँहरूबाट हामी सहमति दुवैजनाको जित जितको सहमति गराउँछौँ। यदि सहमति हुन सकेन भने हामी न्यायिक समितिले एक चरण छलफल गराउँछौँ र हुन सकेन भने हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर भएको हुँदा हामी चाहिँ जिल्ला अदालत पठाउँछौँ।
जस्तो लेनदेनको कुरा गर्नुभयो, लेनदेनको हकमा के गर्नुहुन्छ यहाँहरूले?
लेनदेनको पनि हामी प्राय घर भाडाको चाहिँ यो 22-25 लाखभित्र न्यायिक समितिले हेर्ने फैसला गर्न पाउने अधिकार रहेको छ। त्योभन्दा माथिको लेनदेनको पनि हामी धेरै जस्तो जिल्ला अदालतमा पठाएका छौँ।
अहिलेसम्म 32 महिनाको अवधिमा यहाँहरूसँग सबै गरी मुद्दा कतिवटा दर्ता भए, कति बाहिर पठाउनु भयो, कति छलफल गरेर दुवैजनाको जित गराएर घर फर्काउनु भयो, के छ अवस्था?
हामीले यो माघ महिनाको अन्तिमसम्म 32 महिनाको दौरानमा हामीसँग 337वटा मुद्दाहरू हामीसँग दर्ता भएका छन्। हामी 115वटा मुद्दाहरू मेलमिलापकर्तासँगबाट हामी सहमति गराएका छौँ। 4वटा मुद्दाहरू हामी न्यायिक समितिले फैसला गरेका छौँ। 38वटा मुद्दाहरू हामी जिल्ला अदालत पठाएका छौँ र अरू मुद्दाहरू प्रक्रियामा रहेका छन्।
तपाईँ यस पालिकाको अनुगमन समितिको संयोजक, अनुगमनको पाटोमा के छ, कसरी गर्नुभएको छ?
स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत उपप्रमुखको काम कर्तव्य अधिकारभित्र अनुगमन पनि रहेको छ क्षेत्र अधिकारभित्र। सोही बमोजिम उपप्रमुख संयोजक रहने र 5 सदस्य रहने गरेर हाम्रो चाहिँ 6 जना को चाहिँ यहाँ अनुगमन समिति रहेको छ र हामी 3 लाखभन्दा माथिका योजनाहरू सबै अनुगमन गर्छौँ र हामी समिति सँगसँगै हामीले यहाँ रहेका स्थानीय पत्रकारहरूलाई पनि हामी सँगसँगै लिएर सबै योजनाहरू अनुगमन गरेका छौँ र हामीले अनुगमन गरिरहँदा हाम्रो इस्टिमेट अनुसार ती योजनाहरू सम्पन्न भएको छ कि छैन हामी हेर्छौँ। यदि हाम्रो इस्टिमेट अनुसार ती योजनाहरू बनेका छन् भने, जस्तो बाटो बनेको छ भने हामीले इस्टिमेट गरे अनुसार त्यो बाटो त्यो अनुसार छैन भने हामी त्यो भत्काएर पनि फेरि गराएका छौँ र हाम्रो इस्टिमेट अनुसार ती योजनाहरू हुन पर्यो। हामीले जुन इस्टिमेट गरेका छौँ त्यही अनुसार हाम्रा योजनाहरू सम्पन्न गर्नुपर्छ, त्यही अनुसार हामी गरेका छौँ र अहिले हामी अनुगमन गरिरहँदा पहिलाको भन्दा धेरै हाम्रा योजनाहरू गुणस्तरीय भएका छन्।
तपाईँ अनुगमनको क्रममा भोग्नु परेका समस्याहरू, चुनौतीहरू, जस्तो कतिपय ठाउँमा उपमेयर I vote माग्ने बेला कस्तो लत्रिँदै हात गोडा जोड्दै आएथे, अहिले चाहिँ हाम्रो पास गरिदिएन भनेर गाउँलेहरूले तिखो आँखा लगाउनेदेखि उस्तै परेर झगडा गर्ने स्थिति पनि सिर्जना हुन्छ। त्यस्तो अवस्थामा कसरी मिलाउनु भएको छ, के छ स्थिति?
म अनुगमन हाम्रो समिति अनुगमन गरिरहँदा त्यस्तो चुनौतीहरू चाहिँ छैन। हामी खासै चुनौतीहरू भोग्नु परेको छैन, किनभने अलिकति चाहिँ हामीले उपभोक्ताहरूलाई बुझाउन नसकेको अवस्था छ। पहिलाभन्दा अपनत्व फिल गराउन नसकेको अवस्था थियो। पहिला चाहिँ अब उपभोक्ताले 50% लगानी गरेर पनि बाटोघाटोहरू बनाएको हामीले देखेका छौँ। अहिले चाहिँ अलि धेरै विकास भएर होला अलि उपभोक्तालाई बुझाउन नसकेको अवस्था पनि थियो र हामी योभन्दा गत वर्ष चाहिँ हामी उपभोक्ताहरूको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षलाई चाहिँ हामी एउटा ट्रेनिङ गरायौँ। उपभोक्ताको काम, कर्तव्य, अधिकार सम्बन्धी हरेक उपभोक्ताहरूलाई हामीले नगरपालिकाले एउटा ट्रेनिङ गराइसकेपछि त्यति अप्ठ्यारो भएको छैन। अलिकति हामीलाई अप्ठ्यारो भनेको चाहिँ अब हामीसँग प्राविधिक जनशक्ति नभएको हुँदा अलिकति अप्ठ्यारो, अलिकति चुनौतीहरू भएका थिए। अब अहिले चाहिँ लोकसेवा लडेर अब हरेक स्थानीय तहमा प्राविधिक जनशक्तिहरू पनि आउने क्रम छ। त्यस्तो खालको चुनौती हामीलाई चाहिँ गाली गर्ने, यो गर्यो त्यो गर्यो भन्ने चाहिँ भएको छैन। हामी जाँदाखेरि हामी सँगसँगै जान्छौँ, स्थानीय पत्रकार पनि हामीसँग जानुहुन्छ अनि हामी उपभोक्ता समितिलाई पनि त्यहाँ बोलाउँछौँ। बोलाइसकेपछि अब योजनाहरूको बारेमा हामी यो हो यो भने पहिले ब्रिफिङ गरेका छौँ। हामी तपाईँहरूको घरको योजनाहरू हो, यो धेरै टिके हजुरहरूकै लागि भनेर हामी एउटा एक खाले उहाँहरूसँग पनि कुरा गरिरहँदाखेरि त्यस्तो हामीसँग चुनौतीको कुराहरू त्यति धेरै भएको छैन। जे होस् हामी अनुगमन गरेपछि योजनाहरू अत्यन्तै गुणस्तरीय भएको छ। उपभोक्ता समितिले पनि हामीले चाहिँ त्यो ओरिएन्टेसन कार्यक्रम गरेर होला अलिकति बुझ्नुभएको छ। र पहिला चाहिँ अलिकति समस्या पनि भएको थियो, जस्तो हामीले चाहिँ इस्टिमेट गर्दा सबै अङ्ग्रेजीमा गरेका थियौँ है। त्यति बेला चाहिँ अलिक गाह्रो हो नि के के सामानहरू कति झार दियो भनेर थाहा नहुने नि त। उपभोक्ता समिति त पढे लेखा त हुन्नन् सबैजना। अहिले चाहिँ हामी इस्टिमेटहरू पनि नेपालीमा गरेका छौँ, त्यही भएर त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन। हामी बेला बेलामा वडाबाट पनि अनुगमन जानुहुन्छ, हामी पनि अनुगमन जान्छौँ र त्यस्तो धेरै चुनौतीहरू छैन। र हामीले योजनाहरू हेरिसकेपछि ओके भनेपछि मात्रै हामी भुक्तानी दिन्छौँ, नत्र भने हामी भुक्तानी नै रोकेको अवस्था रहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्तमा चाहिँ मैले विशेष गरेर होइन यति टाढाबाट पनि हाम्रो देवदह नगरपालिकाले न्यायिक समितिले गरेका राम्रा कामहरू, अनुगमन समितिले गरेका काम, कर्तव्य, अधिकार सम्बन्धी आम दर्शक बीच पुर्याउनका लागि यहाँ हामीसँग अन्तर्वार्ता लिन देवदह नगरपालिका आउनुभयो। म जलजला खबर एवं राष्ट्रिय मिडिया लगायत विशेष गरेर सागर ओली लगायत उहाँको सम्पूर्ण टिमलाई हाम्रो नगरपालिका देवदह नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी देवदह नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने लक्ष्य लिएर अगाडि बढेका छौँ। हाम्रा चाहिँ विशेष गरेर हाम्रो मतदाताहरू नै हाम्रो भगवान हो। हामीले थुप्रै कामहरू गर्छौँ भनेर प्रतिबद्धता पनि गरेका छौँ, गर्न पनि नसकेको अवस्था रहेको छ। तर विकास भन्ने बिस्तारै गर्दै जाने कुरा पनि हो भन्ने मलाई लागेको छ। आम जुन देवदहवासीको हामीले जुन भरोसा लिएका छौँ त्यो भरोसाहरूलाई हामी तोड्न दिन्नौँ भन्न चाहन्छु र सबै आम देवदहवासीले हामीलाई राम्रा कामका लागि साथ, सहयोग, सुझाव दिनुहुनेछ र भोलिका दिनहरूमा पनि देवदह नगरपालिकाले गरेका राम्रा कामहरू आम दर्शकहरूमाझ हामीलाई चाहिँ जलजला खबर एवं राष्ट्रिय मिडियाले फेरि पनि यस्तै अन्तर्वार्ता लिएर पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भन्न चाहन्छु। र यहाँहरूलाई फेरि पनि म जलजला खबर एवं राष्ट्रिय मिडिया लगायत सागर ओली र उहाँसँग आउनुभएका सम्पूर्ण टिमलाई नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ सर।
धन्यवाद सर।
अब यो देवदह नगरपालिकाको कुल बजेट कति हो?
प्रश्नको लागि धन्यवाद सरलाई। हाम्रो पुँजीगत र चालू गरेर दुईवटा शीर्षकमा पैसा हुन्छ होइन। यस वर्षको भनेको आर्थिक वर्ष 75-76 को लागि पुँजीगततर्फ 38 करोड 63 लाख 56 हजार, त्यसै गरी चालुतर्फ 49 करोड 6 लाख 22 हजार गरेर कुलमा चाहिँ 87 करोड 69 लाख 78 हजार रुपियाँको यो वर्षको हाम्रो बजेट रहेको छ। यसमध्ये चालु चाहिँ अलिकति बढी जस्तो पनि देखिएला, फेरि 49 करोड 6 लाख 22 हजार। यस अन्तर्गत हाम्रा कार्यक्रमकै खर्चहरू पनि हुन्छन्, त्यो भए हुनाले चालु चाहिँ अलिकति बढी जस्तो देखिएको अवस्था छ। त यसमा कार्यक्रमकै खर्च भएको हुनाले सबै फेरि चालु कार्यालय सञ्चालनकै मात्रै पैसा चाहिँ होइन यो, त्यो पनि म यहाँलाई अनुरोध गरौँ।
कुन शीर्षकमा कति बजेट लगाउनु भएको छ? विधि त्यो एउटा इन्फर्मल रूपमा भनिदिनुहोस् न, वास्तविक के छ अवस्था?
होइन, यस्तो अब प्राथमिकताको क्षेत्रको हिसाबले कुरा गर्न खोज्नुभयो होला होइन। नगरपालिकामा अहिले त अब सबै क्षेत्र प्राथमिकताकै क्षेत्र छन्, आवश्यकता हेरिकन कुरा गर्दा नगरपालिकाको बजेटको हिसाबले कुरा गर्दाखेरि सबभन्दा बढी त अब पूर्वाधारको क्षेत्रमै, पूर्वाधारमा पनि सडक निर्माण, अब सडकलाई फेरि सबैभन्दा बढी विकासको आवश्यकता सडक छ भने अरू धेरै प्रकारका विकासहरू आइहाल्छन् भन्ने खालको मानसिकताहरू पनि हामी गमन्छौँ। त्यो भएर पूर्वाधार क्षेत्रभित्र पनि सडक निर्माणका कामहरू धेरै छन्। यस अन्तर्गत अब हाम्रा वडा कार्यालय भवनहरू लगायतका विषयहरू त्यसमा पर्छ। त्यस्तै गरी त्यसपछि अब सामाजिक विकासको कुरा भयो, शिक्षा, स्वास्थ्य, खानेपानी यी खालका कुराहरू दोस्रो प्राथमिकतामा। त्यसपछि अब आर्थिक विकास त हुँदै भइगयो, सबै क्षेत्रलाई हेर्ने गरी आर्थिक विकासकै लागि भनेर हामीले केही बजेट चाहिँ विनियोजन गरेका छौँ। अनि सँगसँगै वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास तथा सेवा प्रवाहको हिसाबले हाम्रा यी कार्यक्रमहरू प्राथमिकताको आधारमा चयन भएर त्यही हिसाबले कार्यक्रमहरू बनेर कार्यान्वयनको प्रक्रियामा छौँ हामी।
राज्य पुनर्संरचनापछि 753 स्थानीय सरकारहरूमा प्राय सुन्नमा आउँछ, अनुगमन नै नगरी कागजमा काम हुने र मिलिजुली ट्याकटुक पार्ने, भुक्तानी दिइहाल्ने, फिल्डमा गएर नहेर्ने भन्ने कता कता सुन्नमा आउँछ। हाम्रो यो सरकारको अवस्था के छ?
ज्यादै महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। त्यस्तो अवस्था पनि थियो, काहीँ काहीँ अहिले पनि सुन्छौँ हामीले, कागज घोडा दौडाएपछि सबै काम भइहाल्छ भन्ने खालको पनि काहीँ काहीँ सुनिन्छ। त्यस्तो छैन। हामी कहाँ तीन तहमा अनुगमन हुने गरेको छ नर्मल्ली सिद्धान्तको कुरा गर्दाखेरि, एउटा उपभोक्ता समितिको, एउटा वडा समितिको, त्यसपछि नगरपालिकाको, तीन स्तरमा चाहिँ अनुगमन हुने व्यवस्था छ। त्यसबाहेक अब चासो राख्ने सर्वसाधारण त्यो आयोजनाबाट लाभान्वित हुने व्यक्तिहरूले पनि त्यसको अनुगमन गर्ने, नगरपालिकामा प्रतिवेदन दिने, मौखिक अथवा अब धेरैजसो लिखित त हुँदैन, मौखिक यहाँ चाहिँ काम बिग्रिन लागेको छ है हेरिदिनु पऱ्यो भन्ने खालका कुराहरू पनि आउँछन्। त्यो भए हुनाले यहाँले भने जस्तो हाम्रो त्यो कागजी घोडा दौडिने, अनुगमन चाहिँ कागजमा हुने, रियलमा नहुने भन्ने छैन। नगर उपप्रमुखज्यूको संयोजकत्वमा एउटा अनुगमन समिति नै छ। सबै प्रकारका योजनाहरू त्यसको चाहिँ अनुगमन गरेर अनि त्यो अनुगमन सहितको प्रतिवेदन अनि फोटो, अनुगमन सहितको फोटो ल्याएर मात्रै हामीले त्यो अन्तिम प्रतिवेदन तयार गरेर भुक्तानी दिने गरेका छौँ। त्यो भए हुनाले अब त्यस्तो अनुगमनै भएन। हाम्रो फेरि उपमेयर साहब असाध्यै एक्टिभ पनि हुनुहुन्छ, लग्न यसो चाहिँ जाउँ हेरिदिनु पऱ्यो त्यहाँ भन्ने कुरा आएको छ भनेपछि ल हिँडिहालौँ, अरू सबै काम छोडेर पनि उहाँ चाहिँ यसलाई प्राथमिकता दिनुहुन्छ। त्यो भए हुनाले हाम्रोमा त्यस्तो चाहिँ अनुगमनै नभएको, अनुगमन नगरिकन पैसा दिएको भुक्तानी गरेको भन्ने अहिलेसम्म जानकारी छैन।
यो आर्थिक वर्षको अहिलेसम्म कति भुक्तानी गर्नु, बाँकी कति छ, के छ कन्डिसन?
लगभग हामीले अहिलेसम्म पुँजीगतको हिसाबले चाहिँ 30% बजेट चाहिँ खर्च भइसकेको छ। अब 70% खर्च गर्न बाँकी नै छ। हुन त समयको हिसाबले यहाँले कुरा गर्नुभयो होला, असारसम्म चाहिँ 70% खर्च गर्नुपर्ने, अब फागुनसम्म जम्मा 30% मात्रै खर्च भएको छ भन्ने क्वेसन पनि यहाँले उठाउनु होला। यद्यपि अब यो बिचमा हामीले टेन्डर गर्नुपर्ने विषयहरू, कागजपत्र मिलाउनु पर्ने विषयहरू, उपभोक्ता समिति गठन गर्नुपर्ने विषयहरू होइन, यी धेरै प्रकारका विषयहरू मिलाउँदा मिलाउँदै गर्दाखेरि अनि बिचमा कहिलेकाहीँ अब कार्यकारी प्रमुख प्रशासकीयले बिदा पनि लिइदिने होइन, यो खालको अलिकति समस्याबाट हामी गुज्र्यौँ। सबै प्रकारका कामहरू अहिले इनलाइन एकदम चाहिँ स्मुथली अगाडि बढिरहेका छन्। टेन्डर गर्ने कामहरू पनि अगाडि बढिरहेका छन्। लगभग अब हामी टेन्डर अवार्ड गर्ने उसमा छौँ, तयारीमा छौँ। यस हिसाबले गर्दाखेरि हाम्रो चाहिँ 30% बजेट खर्च भएको विषय कम चाहिँ होइन अहिलेसम्म पनि। वार्ड स्तरमा हुने योजनाहरूको हामीले लगभग काम सम्पन्न भएर भुक्तानीकै चरणमा छौँ र नगरपालिका स्तरीय केही आयोजनाहरू चाहिँ अब भुक्तानी गर्न बाँकी छ। असारसम्म जाँदै गर्दाखेरि यी स्मुथली चाहिँ सिद्धिन्छन्।
तपाईँ एउटा राज्यको मुख्यमन्त्री, राज्य पुनर्संरचना पछिको भाषामा मुख्य सचिव, मन्त्री भन्दा नि मुख्य सचिव, तपाईँ आइसकेपछि यहाँका कर्मचारीहरूलाई कसरी व्यवस्थापन मिलाउनु भएको छ, प्रशासन कसरी चलाउनु भएको छ, कर्मचारीलाई विरक्त बनाएर सर भएर जाउँ हाकिमले दुःख दियो भन्ने गराउनु भएको छ कि फलानु ठाउँमा प्रमुख प्रशासकीय अधिकृतज्यू कडेल सर हुनुहुन्छ त्यहाँ सर भएर जाउँ, म हिजो पनि बस्याउँ भन्ने माहौल क्रिएट गर्नुभएको छ कि के छ अवस्था?
मुख्यमन्त्री होइन, मुख्य सचिव। अब यहाँले प्रश्न गरे जस्तै अब हाम्रो के छ भने कुल कर्मचारी चाहिँ 133 जना प्रशासनिक नगरपालिकामा, त्यसपछि प्रशासनिक 120 र प्राविधिक 13 जना गरेर नगरपालिका अफिसभित्र 133 जना कर्मचारी छौँ। त्यसबाहेक स्वास्थ्य कार्यालयहरूमा केही कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्य शाखाहरूमा, सहरी स्वास्थ्य क्लिनिक लगायतमा। यसरी गर्दाखेरि हाम्रो झन्डै 133 प्लस कर्मचारीहरू हामी कार्यरत छौँ। पुनर्संरचना पछिको कुरा गर्दै गर्दा हामी अहिले 3 प्रकारका कर्मचारीहरू कार्यरत छौँ भन्ने लाग्छ। एउटा केन्द्रले पठाएको, केन्द्रबाटै चाहिँ समायोजन भएर आएका, त्यसपछि स्थानीय तहमै समायोजन भएका, अनि प्रदेशले अहिले नयाँ सिफारिस गरेर प्रदेश लोकसेवा आयोगले सिफारिस गरेर पठाएका। त्यसबाहेक अब नगरपालिकाले आफ्नो आवश्यकताको कुरा गर्दाखेरि केही कर्मचारीहरू करारमा पनि कार्यरत रहेको अवस्था छ। यति धेरै हेटेरोजिनियस बनेको छ नि अहिले स्थानीय तहको सङ्गठनात्मक संरचना, को कहाँ छ भनेर पनि पत्ता लगाउन नसकिने स्थिति छ। अब अझै अलिकति कुरा गर्ने हो भने त हाम्रो प्रशासनसँग सम्बन्धित नीतिगत व्यवस्था नै अलिकति दरिलो भइसकेको अवस्था छैन। यद्यपि हाम्रोमा त्यस्तो छैन, सबै शाखाहरूले शाखागत कामहरू छन्, शाखाका कामहरू त्यही हिसाबले अगाडि बढिरहेका छन्। अब प्रशासकीय भनेको त एउटा कोअर्डिनेसन गर्ने अङ्ग भाग हुनाले त्यति अप्ठ्यारो असहज कर्मचारीहरूले महसुस गर्नुपर्ने, प्रमुख प्रशासकीयले पेलो भनेर चाहिँ नि सरुवा भएर जाऊ भन्नुपर्ने त्यो खालको अवस्था हाम्रो साथीहरूले महसुस गर्नुभएको छ भन्ने मलाई लागेको छैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई धेरै धन्यवाद। हाम्रो देवदह नगरपालिकालाई माया गरेर जलजला खबर एवं राष्ट्रिय मिडियाको तर्फबाट यहाँहरू विशेष गरी तपाईँको टिम सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले गरेका केही विषयहरू प्रसारण गर्ने, जनताको माझमा पुर्याइदिने जमर्को गर्नुभयो र सँगसँगै अब अहिले हामी राष्ट्रिय रूपमा नै यो कोरोना भाइरस भन्ने एउटा रोगको कारणले त्राहिमाम भएको अवस्था छ। यो अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले आफ्ना सूचनाहरू स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूलाई सबै नगरवासीहरूको बिचमा पुर्याउने र सबै जनसमुदायलाई परिचालन गरेर सकेसम्म भित्रिन नदिने भन्ने गरी हाम्रा प्लानहरू पनि रहेका छन्। यो सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले नमस्कार मात्रै गरौँ, हात नमिलाउँ, खोक्दा हाच्छिउँ गर्दा सुरक्षित ढङ्गले अरूलाई पनि नसरोस् आफूलाई पनि नसरोस् भन्ने हिसाबले गरौँ र यी कुराहरू यहाँहरूको बिचमा राख्दै नगरपालिकाले सकेसम्म सबै नगरवासीहरूलाई सेवा र सुविधा पुर्याउने गरी काम गरिरहेको छ। आगामी दिनमा पनि हाम्रा कहीँ कतै कमजोरीहरू भएका रहेछन् भने नगरपालिकालाई यहाँहरूले लिखित मौखिक जुनसुकै हिसाबले पनि सुझाव दिनुहुन म अनुरोध गर्छु। ती सुझावहरूलाई हामीले मध्यनजर गर्दै अझै राम्रोसँग कार्यहरूलाई, कार्यक्रमहरूलाई, सेवा प्रवाहलाई, विकास निर्माणका कामहरूलाई जनताको माझ पुर्याउन सकौँ। यहाँको मिडिया मार्फत सम्पूर्ण आम समुदायहरूमा म यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।